नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ आम दर्शकहरूले विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 को समग्र विकास निर्माणको अवस्थाको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। र पछिल्लो समयको कुरा गर्ने हो भने गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 मा भ्रष्टाचार भएको कुरा बाहिर आएको छ र यसको वास्तविकता के हो त? के साँच्चीकै गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 मा भ्रष्टाचार भएकै हो त, अनियमितता भएकै हो त? हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दलबहादुर कुमाल हामीसँग स्टुडियोमा आउनुहुन्छ। आजको सुनौलो विशेषमा कुराकानीको लागि दलबहादुर कुमालजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद खगेन्द्रजी।
तपाईँले भ्रष्टाचार किन गर्नुभयो? गौरिगङ्गा नगरपालिकामा वडा नम्बर 7 मा भ्रष्टाचार भएको कुरा छेपछेप्ती आएको छ बाहिर। भ्रष्टाचार किन गर्नुभयो? तपाईँ भ्रष्टाचार गर्नको लागि वडा अध्यक्ष भएको कि जनताको काम गर्नको लागि? दलबहादुर कुमालजी,
यो भ्रष्टाचार भनेको यो प्रतिपक्षले लाउने आरोप हो।
अलि ठुलो आवाजमा बोल्नु होला।
उहाँहरूले आरोप किन लगाउनु भयो भने हामीले भ्रष्टाचार कहाँनिर गरेका छौँ, के गरेका छौँ भन्ने कुराहरू उहाँहरूले प्रुफसहित, उहाँहरूले प्रमाणसहित भ्रष्टाचार गर्यो भनेर भन्नुपर्छ त। त्यत्तिकै गएर
तर मोहन साउदजीले भन्नुभएको छ कि प्रष्ट हिसाबमा भ्रष्टाचार भयो गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 मा।
होइन, उहाँले कुन प्रुफ लिएर भन्नुभयो कि भ्रष्टाचार भयो भनेर? कसैको भनेको भरोसामा बाटो ग्राबिल
बाटोको विषयमा, ग्राबिलको विषयमा उहाँले प्रश्न उठाउनु भएको छ।
बाटो विषयमा म उहाँहरूलाई प्रश्न भन्न चाहन्छु। समग्र यो गौरिगङ्गा वडा नम्बर 7 का समग्र आमा दाजुभाइहरूलाई यो बाटोको हाम्रो 1.8 किलोमिटर मात्रै ग्राबिल भएको छ भनेर उहाँले भन्नुभएको छ सामाजिक सञ्जालमा।
तर हावा नचलेर पात हल्लिँदैन नि त, केही न केही प्रमाण बिना मोहन साउदजीले तपाईँमाथि व्यक्तिगत हिसाबमा त्यसो भए आरोप लगाउनु भयो त?
होइन, प्रमाण नै, प्रमाण छ भने त हामीसँग प्रष्ट रूपमा प्रमाणसहित आउनु पऱ्यो नि त। हामीसँग तपाईँले यहाँनिर यो गर्नुभयो भनेर भन्नु पऱ्यो त। खै कहाँनिर प्रमाण लिएर हामीसँग भन्नुभएको छ? मिडियामा आएर बोलेर त्यत्तिकै यो भ्रष्टाचार भयो भनेर भन्नु मिल्छ? उहाँले यो अनुगमन गर्ने पाटो
त्यसो भए तपाईँको चरित्र हत्या गर्न खोज्यो, तपाईँको बदनाम गर्न खोज्यो।
यो चरित्र हत्या गर्ने काम चाहिँ उहाँहरूको राम्रो कुरा होइन। यो चाहिँ उहाँहरूले यदि भ्रष्टाचार भएको छ भने यदि उहाँहरूले अनुगमन गर्ने क्रममा हिजो अनुगमन गर्ने बेला यो वडा नम्बर 7 समग्र गौरिगङ्गा नगरपालिकादेखि लिएर समग्र ठाउँमा यो जतिखेर काम भइरहेछ, बाटो ग्राबिल भइरहेको अवस्थामा, कलभर्ट बनिरहेको अवस्थामा, पुल बनिरहेको अवस्थामा हर ठाउँमा उहाँहरूले त्यतिखेर अनुगमन गर्ने हो। अनुगमन गरेर अहिले फरफारक होइन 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 होइन, त्यो एकदम राम्रो कुरा।
तर उहाँहरूले अहिलेको अवस्थामा अनुगमन त प्रत्येक वडामा नेपाली काङ्ग्रेसले गरेको छ नि त, होइन?
उहाँहरूले
मोहन साउदजी हिजोको दिनमा तपाईँ सँगसँगै वडा अध्यक्ष लडेको मान्छे हो।
अनुगमन गर्ने भने प्रत्यक्ष अहिले उहाँहरूले असारको महिना जेठदेखि उता, असारदेखि उता अनुगमन गर्ने हो भने जतिखेर काम भइरहेछ त्यतिखेर अनुगमन गर्ने हो भने काम भइरहेको बेला उहाँहरू चुप बस्ने, अहिले काम फरफारक भएर सबै फरफारक भइसकेपछि, काम सम्पन्न भइसकेपछि अहिले अनुगमन गरेर अहिले कोट्याएर हेरेर हुन्छ।
तर के कस्तो काम भएको छ होइन? तपाईँले जुन बजेट खर्च गर्नुभयो गुणस्तरीय काम भएको छ कि छैन, प्रभावकारी भएको छ कि छैन भनेर नेपाली काङ्ग्रेसले अनुगमन गर्न पाउँदैन दलबहादुर कुमालजी।
एकदम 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 उहाँहरूले अनुगमन गर्न पाउनुपर्छ। उहाँहरूले के कस्तो कतिखेर अनुगमन गर्थ्यो भने जतिखेर काम भइरहेको हुन्छ, जतिखेर त्यहाँनिर कलभर्ट बनिरहेछ त्यतिखेर ग्राबिलमा उहाँहरूले आरोप लगाउनु भएको छ, ग्राबिलमा उहाँहरूले अनुगमन गर्नु पर्थ्यो त। हिजो किन चुप बस्नुभयो? उहाँहरूको घर आँगनमा, उहाँहरूको घर दैलोमा ग्राबिल भएको छ, उहाँहरूको घर दैलोमा होमपाइपहरू हालिएका छन्। अहिले 8वटा होमपाइप मात्रै हालिएको भनेर आरोप लगाएर हुन्छ? कति होमपाइपवटा हालिएका छन् वडामा? उहाँहरूले टोल बस्तीमा गएर जानु पर्यो, हेर्नु पर्यो कहाँनिर होमपाइप कति हालिएको छ, कहाँनिर ग्राबिल कति गरिएको छ, कति किलोमिटर ग्राबिल गरिएको छ। नगरपालिकामा डाटा होला, इन्जिनियर इस्टिमेट बनेको छ, इस्टिमेट आधारले काम भएको छ।
तर मान्छेहरू भन्छन् हावा नचली पात हल्लिँदैन, यसमा वडा अध्यक्षको कमी कमजोरी छ भन्ने आरोप आइसक्यो।
ओभरसियरले सबले काम गरेका छन् त्यहाँ। त्यो होइन, त्यसमा कुनै कमी कमजोरी छैन। आरोप होइन, आरोप
दिनेश जोशीले मलाई मात्रै बिहान फोन गरेर भन्नुभएको छ, खगेन्द्रजी हामीले अनुगमन गर्यौँ, म मेयर लडेको मान्छे हो नेपाली काङ्ग्रेसबाट, यो नगरपालिकामा व्यापक भ्रष्टाचार छ, तपाईँहरूले मिडियामा ल्याउनु पर्यो यो कुरा भनेर दिनेश जोशीले मसँग भन्नुभएको छ।
होइन होइन होइन, उहाँहरूले एकदम त्यस्तो खाले आरोप लगाएर हुँदैन। त्यत्तिकै त्यो बिना कसुरमा, बिना यहाँ काम, बिना प्रमाणको आरोप लगाएर हुन्छ। ग्राबिल भएको छ, उहाँहरूले मटकाउनुमा 1.8 किलोमिटर मात्र ग्राबिल भएको छ भन्नुभएको छ। मौलियाको भित्री सडक त्यो ग्राबिल भएको होइन, बसन्त टोल मनकापुर बसन्त टोल जोड्ने बाटो ग्राबिल भएको होइन।
तर तपाईँ त जनताको काम गर्ने हो। नेपाली काङ्ग्रेसको भनाइ के छ भन्दा तपाईँहरू चुनाव जितिसकेपछि जनताको काम गर्ने हो, भ्रष्टाचार गर्न कसैले पनि पाइँदैन।
हामीले प्रष्ट एक रुपियाँको होइन, एक रुपियाँको भ्रष्टाचार गरिएको छैन कुनै एक कप होइन, कुनै पनि ठाउँमा यो भ्रष्टाचार गर्नु हुँदैन।
दलबहादुर कुमालजी होइन, भ्रष्टाचार, अनियमितता, अराजकता कसैले पनि गर्ने अधिकार छैन, जनताको सेवक भएर काम गर्ने हो तपाईँहरूले, होइन?
उपभोक्ता समितिसँग पनि म पटक पटक भन्ने गर्छु कि भ्रष्टाचार कुनै पनि ठाउँमा अनियमितता हुनु हुँदैन भनेर खबरदारी गर्ने, मलाई भ्रष्टाचार गर्यो भनेर आरोप लगाएर हुन्छ? मैले कहाँनिर कुन ठाउँमा भ्रष्टाचार गरेको छु प्रुफसहित भन्नु पऱ्यो नि मलाई, मलाई प्रुफसहित आउनु पऱ्यो, भन्नु पऱ्यो यो ठाउँमा तैँले भ्रष्टाचार गरिस् भनेर।
तर नेपाली काङ्ग्रेससँग प्रमाण छ हामीसँग भनेर दिनेश जोशीले भन्नुभएको छ। हामी प्रमाण चाहियो भने देखाउन तयार छौँ खगेन्द्रजी, भ्रष्टाचार चाहिँ भएको छ गौरिगङ्गा नगरपालिकामा उहाँले भन्नुभएको छ।
होइन होइन, प्रमाण होइन, प्रमाण देखाउँदा हुन्छ, प्रमाण देखाउँदा हुन्छ, भ्रष्टाचार प्रमाण देखाउँदा हुन्छ। हामीले बकाइदा साथ जनताको इच्छा अनुसार, जनताले चाहना अनुसार काम गरेका छौँ।
तर अहिले तपाईँको विषयमा जताततै चर्चा छ दलबहादुर कुमालजी, होइन? तपाईँको विषयमा गौरिगङ्गा नगरपालिकाभरि जताततै गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 मा भ्रष्टाचार भयो, छ्यापछ्याप्ती समाचार आइसक्यो भनेर जताततै चर्चा परिचर्चा छ।
होइन, उहाँहरूले होइन, उहाँ प्रतिपक्ष हो, उहाँहरूको होइन, उहाँ प्रतिपक्ष हो, उहाँको धर्म हो। भ्रष्टाचार गर्यो या यस्तो गर्यो, अनियमितता भयो भन्ने उहाँहरूको धर्म हो, गर्नुभयो ठिक छ, उहाँहरूलाई त्यो हामीलाई अन्यथा लाग्दैन। तर वास्तविक ठाउँमा गएर जहाँनिर काम भएको छ त्यो ठाउँमा गएर अनुगमन गरेर भन्नुपर्छ। अहिले काम भएर सम्पन्न 2 महिनापछि अनुगमन गरेर भ्रष्टाचार गरेर भन्न मिल्छ?
त्यसै मोहन साउदले जुन तपाईँलाई भ्रष्टाचार भएको आरोप लगाउनु भएको छ यसमा सत्यता छैन।
होइन, एकदम गलत हो त्यो, एकदम गलत हो त्यो। भएर मोहन साहुजीले बकाइदा साथ कहाँनिर प्रुफ देखाउनुहोस्, कहाँनिर भ्रष्टाचार भएको छ। मैले पुरा टोल बस्तीमा उहाँ म जाउँ, कुन ठाउँमा ग्राबिल भएको छैन, कुन ठाउँमा होम पाइप हालिएको छैन, यहाँनिर हालिए किन हालिएन भनेर प्रश्न गर्नु मलाई। त्यो ठाउँमा त्यही स्थानमा म जवाब दिन्छु। त्यहाँको जनतासँग सोधेर कुरा गर्नु पर्यो। एउटा
तर अस्ति मैले पनि बहस गरेको छु, उहाँसँग कुराकानी गरेको छु अनुगमनकै क्रममा राजीपुरमा मैले उहाँको अन्तर्वार्ता लिँदाखेरि खगेन्द्रजी हामी अनुगमनको अन्तिम तयारीमा छौँ र भ्रष्टाचार भएको छ नगरपालिकाका विभिन्न ठाउँमा, वडा नम्बर 7 मा पनि वडा अध्यक्षले साँच्चीकै भन्ने हो भने राम्रो काम गर्न सक्नु भएको छैन भनेर मोहन साउदले मसँग भन्नुभएको छ दलबहादुर कुमालजी है।
होइन, मोहन साहुजीले 35 लाख रुपियाँ भन्नुभएको छ, 30 लाख रुपियाँ, 30 लाखको त्यो शीर्षक के छ? 30 लाखमा बाटो ग्राबिल स्तर उन्नति तथा होम पाइप भन्ने शीर्षक छ। होम पाइप खरिद भएको छ, त्यहाँ होम पाइप ठाउँ ठाउँमा होम पाइप हालिएको छ, ग्राबिल गरिएको छ, बाटो स्तर उन्नति गरिएको छ। अनि त्यहाँनिर हामीले कहाँनिर काम गरेका छैनौँ? त्यो अहिले जो 5 लाख रुपियाँ जो भन्ने भएको छ, 5 लाख रुपियाँ विभिन्न सडकहरूबाट मर्मत भनेर पोहोर साल यो गत वर्ष यो भदौको महिना, असोजको महिना गौराको बेला हामीले यो बजारको पिपलको चौरा आसपासमा हामीले ग्राबिल गरियो। त्यो टङ्क एग्रोबडीदेखि लिएर पर बजारको पल्लो पूर्वतिर भित्री बजारमा ग्राबिल गरियो।
त्यसो भए समग्र हिसाबमा जनअपेक्षा अनुसार तपाईँले काम गर्नुभएको छ, जनताको चाहना अनुसारको काम गर्नुभएको छ।
अनि भित्री ग्राबिलहरू मसुरिया एकदम काम भएको छ। जनताले प्रत्यक्ष जनताले भनिदिनु न, यहाँनिर तैँले कमजोरी गरिस्, एकजना व्यक्तिले भनेर हुन्छ, उहाँले मोहन साहुले भनेर हुन्छ काम भएन भनेर।
त्यसो भए तपाईँको कामप्रति जनता खुसी छन्, तपाईँको कामप्रति जनताहरू खुसी छन्।
जनता सामु उहाँ जानुपर्छ, म जाउँ, हामी सबै जनता सामु गएर जनताले भनौँ न यहाँनिर यसले कमजोरी गर्यो भनेर जनताले भनिदिनु पर्यो। एकजना मोहन साहुजीले भनेर त्यो हुँदैन।
दिनेश जोशीजी,
अहिले पाउनुहोस् न।
दिनेश जोशीजी
हेलो हेलो,
यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। हामी अन्तर्वार्तामा छौँ होइन। तपाईँ नेपाली काङ्ग्रेसबाट मेयर लड्नु भएको थियो, हामीसँग वडा नम्बर 7 को वडा अध्यक्ष दलबहादुर कुमाल हुनुहुन्छ। नेपाली काङ्ग्रेसले उहाँको चरित्र हत्या गर्ने काम गर्यो भनेर यहाँ वडा अध्यक्षले भनिराख्नु भएको छ। खास कुरा के हो बताउनुहोस् त।
खास कुरा तपाईँ अहिले त्यहाँनिर एउटा कुरा के छ भने हामीले नेपाली काङ्ग्रेस प्रत्येक 11वटा वडामा अनुगमन थालेका छौँ होइन।
हजुर,
अनुगमन के अरे विकास निर्माणको सम्बन्धमा अनुगमन थालेका छौँ र धेरै ठाउँमा व्यापक रूपमा भ्रष्टाचारहरू देखिएको छ। के के कुरा हामीहरू प्राविधिकलाई बोलाएर अनि त्यो प्रमाणित गर्ने,
व्यापक भ्रष्टाचार भन्नुभयो दिनेश जोशीले दलबहादुर कुमालजी।
होइन होइन,
प्रमाणित भएका कुराहरू मात्रै बाहिर निकाल्ने पक्षमा छौँ।
व्यापक
कसैलाई चरित्र हत्या गर्ने कुरा लागेको छ भने त्यहाँ हामी के गर्छौँ भन्नुहुन्छ भने सम्पूर्ण जनता
उहाँले गम्भीर आपत्ति जनाउनु भएको छ। वडा अध्यक्षजी यहाँ हुनुहुन्छ दिनेश जोशीजी, उहाँले गम्भीर आपत्ति जनाउनु भएको छ कि मेरो व्यक्तिगत चरित्र हत्या गरेर मलाई खुइल्याउने काम नेपाली काङ्ग्रेसले गर्यो भनेर उहाँले भनिराख्नु भएको छ।
यहाँ सुन्नुहोस्, तपाईँ के, म तपाईँलाई के भन्न चाहन्छु भने हामी उहाँलाई गम्भीर आपत्ति लागेको छ भने त्यो वडा भेला गराउँछौँ, हामी त्यो वार्ड नम्बर 7 को भेला गराउँछौँ, सम्पूर्ण जनतालाई बोलाउँछौँ होइन।
हजुर,
त्यो जनताको सामुन्नेमा उहाँले मजाले प्रश्नसँग राख्न सक्नुहुन्छ। हामी कसैको चरित्र हत्या गर्ने छैनौँ।
होइन, हामीले त्यो टोल होइन ग्राबिल
प्रमाणित प्रमाणित भएका कुराहरू भोलि पर्सि नै उहाँलाई त्यस्तो लाग्छ भने हामी वडा भेला बोलाउँछौँ, सम्पूर्ण जनतालाई एक ठाउँमा ल्याउँछौँ। त्यसपछि त्यो ठाउँमा उहाँले त्यो हामी यो भएको हो कि होइन भन्ने कुरा उहाँले त्यसै ठाउँमा प्रश्न जनतासँग भन्नुपर्ने हुन्छ।
त्यो कुन होइन, त्यो ग्राबिल भएको कुरामा त्यो भन्नुभन्दा पनि कुन टोलमा कहाँनिर कति किलोमिटर ग्राबिल भएको छ त्यो नापजोक भएको छ कि छैन, त्यो कुन टोलमा कति ग्राबिल भएको छ, कहाँनिर कुन टोलमा होम पाइप हालिएको छ, कहाँ के खाल्टाखुल्टी मर्मत भएको छ कि छैन, त्यो त्यहाँको त्यो समग्र त्यो टोलमा हेरिएर त्यहाँको नापिएको छ कि छैन, हेरिएको छ कि छैन, त्यो हेर्नु पर्यो त।
यो अहिले कुनै र अहिले एउटा कुरा यहाँ सुन्नुहोस्,
त्यत्तिकै आरोप लगाउन भन्दैमा आरोप लगाउन मिल्दैन,
त्यो सबै हेरिन्छ, सबै कुरा बुझिन्छ। अहिले हामी तपाईँ अनुगमनमा छौँ, हेर्दैछौँ, सबै ठाउँको यताउता गर्दैछौँ होइन।
हेर्नु पर्यो। अनुगमनमा तपाईँले अहिले
तपाईँहरूलाई चित्त बुझाएको छैन भने तपाईँहरूले भोलि जनतालाई बोलाउँछौँ, त्यहाँ एक ठाउँमा बोलाउँछौँ हामी होइन।
होइन अनुगमन गर्ने पाटो तपाईँहरूको जतिखेर काम हुन्छ, काम भइरहेको अवस्थामा अनुगमन गर्ने हो, अहिले अनुगमन गर्ने हो
त्यो बोलाएर त्यो ठाउँमा तपाईँले जवाब दिनुपर्ने हुन्छ। तपाईँको चरित्र कसैको यहाँ कसैलाई पनि अनधिकृत रूपमा, अप्रमाणित रूपमा हामी कुनै कुरा भन्नेवाला पनि छैनौँ। र अहिले तपाईँ एउटा कुरा के छ भने हाम्रो अहिले दिनेश एफएमबाट मैले बिहान एउटा अन्तर्वार्ताबाट पनि मैले यो कुराहरू
त्यसो भए दिनेश जोशीजी है, तपाईँले पनि कसैको पनि चरित्र हत्या गर्ने अधिकार दिनेश जोशीलाई छैन होइन, व्यक्तिगत हिसाबमा।
यहाँ सुन्नु, चरित्र हत्या भने के हो? चरित्र हत्या भने के हो?
तपाईँले उहाँलाई भ्रष्टाचार गरेको आरोप किन लगाउनु भयो?
तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ भ्रष्टाचार, यहाँ सुन्नु, भ्रष्टाचार भयो मैले भन्नु, यहाँ सुन्नु, भ्रष्टाचार भएको कुराहरू राख्दैछौँ।
वडा नम्बर 7 मा भ्रष्टाचार भयो भनेर नेपाली काङ्ग्रेसले किन आरोप लगायो?
भ्रष्टाचार भएको छ, त्यहाँ बदमासी भएको छ होइन, कसैको भ्रष्टाचारको कुरा त्यहाँ कसरी जोडिएको छ त्यो सम्पूर्ण अनुगमन गरेर भएको कुराहरू छन्।
होइन।
सारा चाहिँ कस्तो कसैलाई
भ्रष्टाचार भएको छ, काम गर्ने क्रममा उहाँहरूले भ्रष्टाचार यहाँनिर भएको छ भनेर काम गर्ने क्रममा अनुगमन गर्ने पाटो त काम गर्ने क्रममा हो नि त। अहिले आएर साउनको महिना आएर यहाँनिर कमजोरी भयो, त्यत्तिकै त्यो माटो खोज्दा लिएर हुन्छ। त्यतिखेर कहाँ जानुभयो? त्यतिखेर अनुगमन गर्नु पर्थ्यो त। अनुगमन गर्ने पनि एउटा समय हुन्छ, टाइम हुन्छ।
यहाँ
काम गर्ने क्रममा म के भन्छु भने सबै साथीहरूलाई मेरो अनुरोध के छ भने काम कहाँ भइरहेको छ होइन, सुन्नुहोस् न एकछिन, काम गर्ने क्रममा सुन्नुहोस्, एकैछिन सुनिदिनुहोस् न दिनेश सर।
होइन होइन त्यस्तो होइन, सुन्नुहोस्, यसो छ, त्यस्तो
काम गर्ने क्रममा मैले पटक पटक हजुरहरूसँग सबैसँग अनुरोध के गरेको छु भने टोल बस्तीमा सानो सानो भेलामा पनि म भन्ने गर्छु, हजुर मेरो कमी कमजोरी मैले काम गरिरहेको अवस्था छ, यो काम गर्ने क्रममा यहाँनिर कमजोरी भयो भने काम गर्ने क्रममा भनिदिनुहोस्, पछाडिबाट कन्न पछाडिबाट आरोप लगाउने काम नगरिदिनुहोस् भनेर प्रत्येक टोल टोलमा भेलामा जस्तै पनि सानो कार्यक्रममा पनि मैले बोल्ने गरेको छु।
किसिमको होइन
तर त्यतिखेर काम गर्ने क्रममा कलभर्ट बनिरहेको छ भने त्यहाँनिर गएर अनुगमन गर्ने तपाईँहरूको दायित्व हो कि होइन?
होइन, यो एकछिन त्यो चाहिँ
ग्राबिल भइरहेको ठाउँमा गएर त्यहाँनिर अनुगमन गर्ने दायित्व हो कि होइन? सबैको यो विकास भनेको योजना भनेको सबैको दायित्व हो, सबैले हातमालो गरेर त्यो ठाउँ बनाउने हो हामीले।
तपाईँलाई यसो गरौँ न, यसो गरौँ होइन, यहाँ सुन्नुहोस्, यो के गरौँ भने त्यो ग्राइबिल पनि त्यही छ, ग्राइबिल पनि त्यही छ, बजेट पनि त्यहाँ देखिएकै बजेट छ।
त्यही
तपाईँहरूलाई यो ठाउँमा अनुगमन गर्ने कुरा त्यो लगाएको छ भने भोलि जनतामा जाउँला, त्यहाँनिर बोलाउला, यो ठाउँमा परेको छैन भने अनुगमन गरौँला, त्यहाँ मान्छेलाई के अरे यहाँ त्यो वडा धेरै ठुलो लामो कुरो पनि छैन होइन।
हो, त्यो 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 गर्दा हुन्छ।
हाम्रो मोटामोटी 2 किलोमिटरसम्म भएको छ, बजेट 35 लाख रुपियाँको छ होइन। त्यहाँ चाहिँ
होइन, त्यो बजेट 35 लाख भन्नाले क्लियर रूपमा बुझ्नुहोस् हजुर, त्यसमा 30 लाख रुपियाँ बजेटमा बाटो स्तरोन्नति होम पाइप भन्ने छ, त्यो बजेटबाट होम पाइप कति हालिएका छन् र कति किलोमिटर ग्राबिल भएको छ त्यो हेर्नु पर्यो। अनि 5 लाख रुपियाँ 35 लाख नभन्नु 5 लाख रुपियाँ बाटो विभिन्न वडामा बाटो मर्मत भन्ने शीर्षक हो, त्यो गत भदौदेखि मर्मत गर्दै गर्दै अहिलेसम्मको त्यो रकम अहिले निकासा भएको छ। त्यो त्यसमा पनि त्यसमा त्यो 5 लाख मध्येमा पनि 30 mm को होम पाइप 6वटा र 45 mm को होम पाइप 2टा लगायत यो बजारमै हालियो, बजारमा 2टा हालियो।
त्यो त अहिले यो यसो गरौँ, मैले यहाँ सुन्नुहोस्, मैले
मौलियाको खानेपानी टङ्कीको आसपासमा 30 mm को होम पाइप त्यही 5 लाख भित्रबाट हालिएको छ।
तपाईँलाई त्यो अप्ठ्यारो छ कुनै किसिमको छ भने जनतालाई भोलि बोलाउला त त्यहाँ त्यो भेला बोलाउँ,
18को विषय होइन, क्लियर रूपमा
उहाँको गम्भीर आपत्ति छ यो विषयमा।
भेलाबाट जानकारी गरौँला।
दिनेश राज जोशीजी, तपाईँ नेपाली काङ्ग्रेसको अत्यन्तै जिम्मेवार र प्रभावशाली नेता हो। गौरिगङ्गा नगरपालिकामा तपाईँ हिजोको दिनमा मेयर लडेको मान्छे हो, तर उहाँको चरित्र हत्या भयो, मलाई यो कुरामा गम्भीर आपत्ति छ र मेरो बदनामी गर्ने काम नेपाली काङ्ग्रेसले गर्यो भनेर वडा अध्यक्षले आपत्ति जनाउनु भएको छ दलबहादुर कुमारले।
उहाँको होइन, गौरीगङ्गा नगरपालिकामा भएका 11वटा वडामा धेरै कुराहरूको हामीले छानबिन गरिरहेका छौँ। उहाँको कुराहरू आज दिनेश एफएमबाट हाम्रो चाहिँ वडा नम्बर 7बाट लडेका सभापति के अरे वडा अध्यक्षका उम्मेदवार मोहन साउजीले बिहान दिनेश एफएमको पत्रकारसम्म के कुरा राख्नुभयो। मैले तपाईँलाई फोन गरेर के भने म दिनेश एफएमबाट कुरा आइरहेको छ, तपाईँ त्यो नजिकै पत्रकार पनि थाहा पाउनुहुन्न भन्ने खालले कुरा तपाईँलाई गर्नु खोजेको, तपाईँ डाइरेक्ट मलाई ल्याउनु भयो। मैले 11वटा के अरे वडाको चाहिँ 11वटै वडाको प्रतिवेदन जाहेर गरेको छु।
हामी बहस गर्छौँ, वास्तविक कुरा ल्याउँछौँ दिनेश जोशीजी, होइन? हामी दुई पक्षको बिचमा विचार विमर्श र अन्तर्वार्ता गरेर हामी वास्तविक कुरा जनताको माझमा ल्याउँछौँ।
उहाँको मात्रै चरित्र हत्या होइन होला, होइन, वार्ड नम्बर 7को मात्रै छैन, वार्ड नम्बर 1 देखि 11सम्म भएका होइन त्रुटिपूर्ण क्रियाकलापहरूको सबैको छानबिन गरेर हामी बाहिर निकाल्ने पक्षमा छौँ।
होइन। यस्तो जसै कि ग्राबिलको कुरा गर्दा
पहिलोचोटि के पर्या होला त्यसो भोलि छानबिन सबै ठाउँमा छानबिन गरेर त्यो हुन्छ।
होइन,
त्यो यदि
त्यो एकदम राम्रो पाटो हो, त्यसलाई हामी स्वागत गर्छौँ। छानबिन हुनुपर्छ, अनियमितता हुन दिनु हुँदैन। हामीले पनि काम गर्ने क्रममा कमी कमजोरी कहिलेकाहीँ भएका हुन्छन्, ती कुराहरूलाई पनि सच्याउनुहोस्, हजुरहरूले खबरदारी गर्नुहोस् भनेर म प्रत्येक टोल बस्तीमा सबै साथीभाइहरूलाई भनेको हुन्छु। प्रत्येक टोलमा जहिले पनि बोलेको हुन्छु, ती कुराहरू तपाईँ काम गर्ने क्रममा गरिदिनु पर्यो। अहिले 2 महिनापछि आएर अनुगमन गरेर हुन्छ?
अब अहिले के छ भने यो अहिले हाम्रो अनुगमनको सम्पूर्ण सदस्यको बाहिर ननिकालिकन होइन,
जही बेला मैले त्यो हाम्रो वडामा समग्र वडामा ग्राबिल हुने बेला हातमा चुपचाप लागेर बस्ने, अहिले साउनको महिना आएर अनुगमन गर्ने, यो अनुगमन मूल्याङ्कन हो भन्नुहोस्, यो मूल्याङ्कन हो, तपाईँहरूको मूल्याङ्कन गर्नु हो, अनुगमन चाहिँ नभन्नुहोस्।
होइन साउनको महिना मात्रै होइन, साउनको महिना भदौ भदौमा प्रत्येक महिना जनताको कर तिरेको पैसा चाहिँ जुनसुकै बेला पनि अनुगमन हुन्छ।
यसलाई मूल्याङ्कन भन्नुपर्छ, अनुगमन भन्नु मिल्दैन।
हेर्नुहोस् होइन, शङ्का लागेको कुरामा शङ्का भएको कुरामा सबै ठाउँमा अनुगमन हुन्छ, जहिले जुनसुकै बेला पनि हुन्छ।
तर त्यो तपाईँलाई
साउनको महिनामा यो पानी परेर सारा के अरे ग्राभिल चेपिसकेको छ भन्ने कुरा होइन, त्यहाँ ग्राभिलको गाडीहरू कति गएको छ, ट्र्याक्टरमा कुन कुन टोलमा परेको छ त्यहाँको जनताले भनिदिनु।
हो, प्रत्येक टोलमा कोदाल, प्रत्येक टोलमा ग्राबिल भएको ठाउँमा कोदालोले खनेर हेर्दा पनि हुन्छ ग्राबिल भएको छ कि छैन भनेर।
हेर्नुहोस्, यो तपाईँ अहिले साउनको महिनामा ग्राभिल पानी परेर चेपिसकेको छ, त्योले गर्दा तपाईँले साउनको महिनामा गर्नु हुँदैन थियो भन्ने कुरा नगर्नु। पानी पनि परेको छैन, जुन ठाउँमा ग्राभिल 30 लाख बराबरको यदि काम भएको छ भने कुन कुन ठाउँमा भएको छ भोलि वडा सभामा तपाईँ बोलाउनुहोस्,
होइन, यो मूल्याङ्कन भन्नुहोस्, तपाईँ अनुगमन नभन्नुहोस्। त्यो 30 लाख बराबरको काम, 30 लाख बराबरको
त्यसो भए
जहाँ जहाँ तपाईँले
काम
उहाँहरूले काम गर्नु भएको
शङ्का लगाएको छ भने हामी
होइन, होइन,
छैन दिनेश जोशीजी, होइन?
प्रमाणित
इन्जिनियरले मूल्याङ्कन गरेको छ, नगरपालिकाले अनुगमन गरेको छ, सबै इन्जिनियर ओभरसेलले मूल्याङ्कन बनाएको छ।
तपाईँले उहाँले भन्नुभएको छ कि वडा अध्यक्ष दलबहादुर कुमारले दिनेश राज जोशीजी म तपाईँको सम्मान गर्न चाहन्छु, तपाईँ मेयर लडेको मान्छे हो होइन, तपाईँहरूले कुनै पनि हालतमा प्रमाण दिन सक्नुहुन्न भन्ने उहाँको आरोप छ वडा अध्यक्षजीको। तपाईँ प्रमाण दिन सक्छ नेपाली काङ्ग्रेसले भ्रष्टाचार भएको कुरा गौरिगङ्गा नगरपालिकामा वडा नम्बर 7 मा
तपाईँ म तपाईँ पत्रकार महोदय, तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु। 2 किलोमिटर तपाईँ र भोलि हामी तपाईँसँग हिँड्छौँ, तपाईँ त्यसमा के देखाउनुहुन्छ त्यसै तपाईँ अनि मसँग कुरा राख्नु होला। ल तपाईँ हामी हिँडौँ ल, तपाईँ एउटा जन समाजको दर्पण पत्रकार हो, तपाईँले हामीसँग हिँडेर तपाईँलाई त्यो लाग्छ कि लाग्दैन, त्यो सही लाग्छ कि गलत लाग्छ, तपाईँ आफै हिँड्नुहोस् र हामीसँग धेरै 1 घन्टा टाइम दिनुहोस्। 1 घन्टा टाइममा तपाईँलाई कस्तो लाग्छ त्यो त्यसै जनता माझ तपाईँ भन्नु होला। ल
होइन, त्यो हामीले एकदम अनुगमन गर्नु जरुरी, एकदम अनुगमन गर्नुपर्छ। तर मेरो अनुरोध के हो भने जतिखेर काम भइरहेको अवस्थामा यो यति किलोमिटर किन भयो त, अहिले यतिमै किन काम सिद्धियो, काम भइरहेको अवस्थामा कहाँ जानुभएको थियो, त्यतिखेर कानमा तेल हालेर सुतेर अहिले आएर भनेर हुन्छ, अहिले अनुगमन गरेर हुन्छ।
काम भइरहेको अवस्थामा तपाईँहरू कानमा तेल हालेर सुत्ने, अहिले आएर तपाईँहरूले वडा अध्यक्षको बदनामी गर्ने। दिनेश राज जोशीजी फगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ।
होइन, काम भइराखेको बेलामा हामी काम नगर भन्ने त्यहाँ कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
त्यो
जब काम भए अनुसारको भएन,
अझै पनि हामीले वडा नम्बर 7 को कार्यालयमा, अहिले मनकापुरको कार्यालयको अगाडि हामीले 30-40 ट्राली ग्राभिल स्टक राखेका छौँ।
इस्टिमेट अनुसार 6.5 किलोमिटर छ नि,
त्यहाँ बर्खामा जहाँनिर खाल्टो पर्छ त्यहाँनिर हाल्ने भनेर स्टक माल राखेका छौँ।
6.5 किलोमिटरको इस्टिमेट छ, तर हामीले इन्जिनियरले समेत हामीलाई इस्टिमेट दिएन, हामी बाहिरबाट इस्टिमेट माग्नुपर्ने परिस्थिति आयो।
त्यसलाई पनि हामीले अब काम गर्न नपाउने, त्यो काम नगर्ने,
हेर्नुहोस् होइन, इस्टिमेट माग्दाखेरि पुरा इस्टिमेट नपाइने, 6.5 किलोमिटरको इस्टिमेट दिएको।
हजुर
त्यो इस्टिमेट भन्ने कुरा त्यो नगरपालिका इन्जिनियरसँग माग्नु पर्यो, ओभरसेयरसँग माग्नु पर्यो, कार्यालयसँग माग्ने कुरा हुन् तिनी। बिल भरपाई कार्यालयसँग माग्ने कुरा हुन्। वडाले बिल भरपाई फर्चोट गर्दैन, नगरपालिकाले गर्ने हो। उसले पनि बिना मूल्याङ्कन गरेर त्यो बिल भरपाई फर्चोट गरे होला त।
दिनेश जोशीजी, हामीसँग दिनेश जोशी नेपाली काङ्ग्रेसबाट मेयर लड्नुभएका दिनेश राज जोशीसँग पनि हामीले कुरा गऱ्यौँ र उहाँले प्रष्ट हिसाबमा भन्नुभएको छ कि भ्रष्टाचार भएको छ। दलबहादुर कुमालजी,
भ्रष्टाचार कुनै पनि भएको छैन, काम गरेका छौँ, जनताले जानेर जनताको जनचाहना अनुसारले काम गरेका छौँ। हामीले यहाँनिर यो बाटो ग्राभिल गरिदिनै पर्यो भनेर जनताले भन्यो भने हामीले त्यहाँ तुरन्त गर्नु पऱ्यो कि परेन? कसैको घर आँगनमा खाल्टो परेको छ, ठुलो खाल्टो, ल यहाँनिर ग्राभिल हालिदिनु पर्यो भनेपछि त्यो निःशुल्क रूपमा आउँछ ग्राभिल, त्यहाँनिर पनि ग्राभिल हालिदिनै पर्यो। यो हामीले पोहोर साल गत वर्ष 6 किलोमिटर यो बाटो यहाँदेखि कैलाशपुर ताराथापा घरसम्म बाटो मर्मत गरेका छौँ, खाल्टाखुल्टी भरेका छौँ।
हामीसँग दिनेश जोशी टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
अनि त्यो
दिनेश जोशीजी, उहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। नेपाली काङ्ग्रेसबाट मेयर लड्नुभएका दिनेश राज जोशी हामीसँग हुनुहुन्छ र त्यसै गरी गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दलबहादुर कुमाल हामीसँग हुनुहुन्छ। गौरिगङ्गा नगरपालिकाका नगर प्रमुख भीमदेवबाको वडा पनि हो वडा नम्बर 7 र वडा नम्बर 7 मा भ्रष्टाचार भएको समाचार सञ्चार माध्यममा आइसकेपछि यसको वास्तविकता के हो त हामी विशेष बहस गर्दैछौँ र हामीसँग वडा अध्यक्ष दलबहादुर कुमाल हुनुहुन्छ। त्यसो भए कुनै पनि भ्रष्टाचार भएको छैन तपाईँको वडामा?
भएको छ, भ्रष्टाचार भएको छैन। यदि भ्रष्टाचार भएको छ, कमी कमजोरी नगरपालिका गएर इन्जिनियर मूल्याङ्कन कस्तो खाले भएको छ त्यहाँ गएर बुझ्नु पऱ्यो। धेरै कुराहरू त बिल भरपाई होलान्, कति ट्रिप्पर होला, कति ट्राली हालिएको होला, कति किलोमिटर होला, त्यो इन्जिनियर इस्टिमेटमा उनेको छ नि त। त्यहाँ त्यो जति पैसा त्यहाँ गएर काम भएको अनुसार मात्रै बिल भरपाई भुक्तानी गरे त होला। भ्रष्टाचार गर्ने गरी यसले पैसा खाने गलत गर्ने गरेर त बिल भरपाई फर्चोट त गरेको छैन होला नि।
तर दिनेश जोशीले अहिले नै भन्नुभयो नि त भ्रष्टाचार भएको छ, हामी प्रमाण दिन्छौँ, गौरिगङ्गा नगरपालिकामा व्यापक भ्रष्टाचार छ।
त्यो राम्रो, त्यो प्रमाण दिनुहोस्, त्यो राम्रो कुरा हो।
त्यो अहिले आएर प्रमाण दिन्छु भनेर होइन, त्यो जतिखेर काम हुन्छ, काम हुने क्रममा उहाँहरूले तुरन्त खबरदारी गर्नुपर्ने हो। मेरो अनुरोध हो उहाँहरूसँग, भ्रष्टाचार छैन, उहाँहरूले आरोप लगाउनु भएको छ, आरोपमाथिको आरोपहरू त्यसरी आरोप प्लिज म भन्छु आरोप लगाउने काम नगर्नुहोस्, काम गर्ने क्रममा काम तुरुन्तै आएर उहाँहरूले क्लियरसँग यो यहाँनिर गलत भयो भनेर खबरदारी गर्नुपर्छ।
कुनै पनि भ्रष्टाचार छैन। दिनेश जोशीजी, दिनेश जोशीजी, दिनेश जोशीजी, हामीसँग दिनेश जोशी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेश जोशीजी, हजुर हामीलाई सुनिराख्नु भएको छ? सुन्दै हुनुहुन्छ होइन? जस्तो अब उहाँले भन्नुभयो कि गलत आरोप नलगाउनुहोस्, बदनामी गर्ने काम नगर्नुहोस् भनेर भन्नुभयो वडा अध्यक्षजीले। हजुर
भ्रष्टाचार गर्नुभयो भनेपछि संसारमा को मान्छे भन्छ मैले भ्रष्टाचार गरेँ हुँ भनेर के क्वेसन गर्दै हुनुहुन्छ? यहाँ सुन्नुहोस्, तपाईँले कुनै मान्छेलाई भ्रष्टाचार तपाईँले गर्नुभएको हो कि होइन भनेर तपाईँ सोध्दै हुनुहुन्छ। अनि मैले गरेको छु भनेर भन्ने कहाँ पाउनुहुने तपाईँ? हाम्रो संसारभरि कहीँ पाउनुहुन्छ? त्यो क्वेसन नगरौँ होइन।
होइन होइन, यो त्योभन्दा पनि त्यो
हेलो हेलो,
हजुर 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 दिनेश जोशीजी,
ठिक छ,
तपाईँले क्वेसन के गर्दै हुनुहुन्छ कि भने वडा अध्यक्षज्यू तपाईँले भ्रष्टाचार गर्नुभएको छ कि छैन भनेर सोध्दै हुनुहुन्छ। त्यसरी कुनै पनि संसारमा कसैले पनि भन्दैन यो मैले भ्रष्टाचार गरेको छु भनेर, होइन?
होइन
तर उहाँले त भन्नुभएको छ नि त प्रमाण देखाउनु पर्यो।
त्योले प्रमाणित हुने कुरा हुन्। र अन्य कुराको लागि ल खैरजी, यहाँ सुन्नु खैरजी, हेलो
दिनेश जोशीले चरित्र हत्या गर्न मिल्दैन, तपाईँ मेयर लडेको मान्छे हो।
भ्रष्टाचारी भन्ने कुरा कुनै ठाउँमा
खैरजी, खैरजी,
हजुर
भ्रष्टाचारी भएको छैन।
हेलो हेलो, सुन्दै हुनुहुन्छ?
हजुर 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 सुनिरहेछौँ।
तपाईँ अहिले के गरिदिनुहोस् भने हाम्रो वार्ड नम्बर 7बाट लड्नुभएका वडा अध्यक्षका उम्मेद्वार मोहन साउदीजीसँग पनि तुरन्त टेलिफोन वार्ता गर्न लगाउनुहोस् एकछिन, एकैछिन।
तर तपाईँ मेयर लडेको मान्छे हो नि त, तपाईँलाई वास्तविक कुरा थाहा छ, सबै कुरा थाहा छ, नजिकबाट निहाल्नु भएको छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? वडा मेयर लडेको मान्छे हो, म मेयरै, यहाँ सुन्नुहोस्, नेपाली काङ्ग्रेसबाट मेयर लडेको मान्छे हो, झिनो मतले हारेको मान्छे हो। मेरा पनि 11वटा वडा सभापति छन्, यहाँ गर्नुहोस्, सुन्नुहोस्, केही हारेका छन्, केही जितेका छन्, एकजना जितेका छन्, बाकी 10जना मेरा हारेका वडा सभापति पनि छन्, होइन?
त्यसमा नेपाली काङ्ग्रेसले खबरदारी गर्छ।
उहाँहरूले पनि प्रत्यक्ष रूपमा सबै वडामा उहाँहरूले पनि निगरानी गर्नुभएको छ।
अब
त्यस कारणले त्यो वडामा भएका काम कारबाहीहरू त्यहाँको जनतासँग प्रत्यक्ष सरोकार राख्ने हाम्रो वडा अध्यक्षका उम्मेद्वार मोहन साउदीबाट प्रश्न कुरा लिनुहोस् तपाईँ तुरन्त।
होइन होइन, यो कुराहरू धेरै होइन, धेरै कोट्याउँदै जाँदा उहाँहरू पनि दुधले धोएको हुनुहुन्न,
हामी प्रत्येक वडाका वडा अध्यक्षले तपाईँसँग वार्ता गर्ने छन्। त्यसकारण समग्र रूपमा भन्नुपर्दाखेरि गौरीगङ्गा नगरपालिकाको बारेमा गौरीगङ्गामा भएका भ्रष्टाचारको रूपमा समग्र रूपमा भन्नुपर्दाखेरि मैले धेरै ठाउँमा भ्रष्टाचार देखेको छु, होइन?
जो अनुगमन गर्नुभएको उहाँहरू पनि दुधले धोएको हुनुहुन्न। हिजो दिनदेखि राजनीति गर्दै आउनु भएको, हिजो दिनदेखि समाजसेवा काम गर्दै आउनु भएको, कहाँनिर के के गर्नु भएको छ भन्ने कुराहरू सबलाई अवगत छ, सब वडा टोल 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 बस्तीमा अवगत छ सबैलाई।
अनि त्यसकारण तपाईँ हामी यो मोहन साउदीजीले प्रत्यक्ष निगरानी पनि गरिराख्नु भएको छ, हामी पनि गरिरहेका छौँ।
अहिलेसम्म त्यो
उहाँलाई तुरन्त त्यहाँ बोलाएर तपाईँ कुरा राख्नुहोस् एक दिन।
मोहन साउदसँग मैले अस्ति बहस गरिसकेँ, उहाँले भन्नुभएको थियो कि भ्रष्टाचार भएको छ गौरीगङ्गा नगरपालिकामा।
अनि उहाँले मैले भ्रष्टाचार भएको छु भन्दै हुनुहुन्छ, वडा अध्यक्षले भएको छैन भन्दै हुनुहुन्छ।
अनि यो वास्तविक कुरा के हो त?
अनि त्यो कुराको बिचमा प्रमाणित गर्ने ठाउँ छ, प्रमाणित गर्ने ठाउँ छ।
तपाईँले वडा अध्यक्षले तपाईँलाई एउटा चुनौती दिनुभएको छ दिनेश राज जोशीजी, होइन?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ गौरीगङ्गा तपाईँ पनि
तपाईँले प्रमाण देखाउनु पर्यो, होइन? सत्य तथ्य कुरा बताउनु पर्यो। बदनामी गर्ने काम भयो, मेरो चरित्र हत्या गरेर मेरो बदनाम गर्ने काम भयो नगरपालिकाभरि भनेर उहाँले आरोप लगाउनु भएको छ नि त। खुल्लेम खुल्ला तपाईँलाई नेपाली काङ्ग्रेसलाई चुनौती दिनुभएको छ उहाँले।
अनि मैले तपाईँले एफएममा बोलेर उहाँले मैले एफएममा बोलेर बदनामी रोकिने हो र? प्रत्यक्ष रूपमा ठाउँमा गएर कुरा गरौँ त भन्दैछु नि मैले पटक एफएममा बोलेर कसैको बदनामी रोकिने, एफएममा नबोलेर रोकिने भन्ने कुरा होइन।
ठिक हो। जसै कि वडा नम्बर दिनेशजी, जसै कि वडा नम्बर 7 मा मोहन साउजीले निगरानी गरिराख्नु भएको छ, प्रत्यक्ष उहाँले अनुगमन गरिराख्नु भएको छ, खबरदारी गरिरहनु भएको छ, ठिक छ।
प्रत्यक्ष रूपमा सबै ठाउँमा उहाँ यो मात्रै होइन, 11वटा वडामा भएका भ्रष्टाचारका क्रियाकलापहरू एक गरेर बाहिर आउनेछन्, होइन?
तर उहाँले हिजो आफूले गरेका कामको मूल्याङ्कन गर्नुभयो कि भएन, आफूले गरेका कुराहरूलाई निगरानी गर्नुभयो कि भएन? अहिले 4-4 3-3 4-4 लाख रुपियाँ त्यो कन्रा सिँचाइको मान्छेले लेबरले पैसा पाएका छैनन्। उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पालामा त्यो अहिलेसम्म लेबरले पैसा नपाउनु, उहाँले किन बोलिदिनु भएन त्यो समाजको, ती गरिब जनताको लागि? उहाँहरूले अहिलेसम्म
नेपाली काङ्ग्रेसले,
त्यो कुरा
पैसा उहाँहरूले निवेदन नगरपालिकामा हाल्नु भएको छ, हामीले अहिलेसम्म नहरमा कन्द्रा नहरमा काम गरेको पैसा पाएका छैनौँ भनेर। उहाँहरूले मोहन साउजीले यति त्यो कुरा किन बोलिदिनुहुन्न? उहाँ त्यहाँको राजनीतिकै मान्छे हो, उहाँले प्रत्यक्ष रूपमा जनताको लागि काम गर्छु भनेर लागिराख्नु भएको छ। उहाँले ती कुरा किन बाहिर ल्याइदिनु भएन? ती कुराहरू त्यो ठेकेदारसँग किन बोलिदिनु भएन? किन चुप बस्नु भएको छ त?
तपाईँलाई हो, तपाईँले त्यो कुरा तपाईँले ल्याइदिनु पऱ्यो नि त, तपाईँले पनि ल्याइदिनु पऱ्यो। उहाँ कसैका कुराहरू हामी भित्रका भएका कमी कमजोरीहरू पनि ल्याइदिनु पऱ्यो।
होइन, उहाँलाई अवगत छ त्यो कुरा, यति मान्छेले पैसा पाएका छैनन् भन्ने कुराहरू उहाँलाई अवगत छ, उहाँले त्यो कुराहरू किन लुकाएर राख्नु भएको छ?
यहाँ सुन्नुहोस्,
तर नेपाली काङ्ग्रेसले काम नपाएर विरोध गरिरहेको छ भन्ने उहाँहरूको आरोप छ।
उहाँहरूको आरोप के छ कस्तो छ, तपाईँको आरोप कस्तो छ, मैले केही बुझेको छैन।
होइन, यो
हामीले सबै आधार तरिकाले कुरा गर्दैछौँ सबै ठाउँमा। मैले त्यो मात्रै एउटा कुरा आज त्यो मात्रै 11 नम्बर त्यो 7 नम्बरको वडा अध्यक्षले मात्रै बोल्दै हुनुहुन्छ, भोलि सबै वडा अध्यक्ष वार्ड नम्बर 6 को वडा अध्यक्षले पनि जवाब दिनुपर्ने परिस्थिति देखि लिएर सबैको वडा अध्यक्षले आफ्नो आफ्नो तर्फबाट जवाब दिनुपर्ने परिस्थिति छ। हेर्नुहोस्, यो कसैले
त्यसो भए नेपाली काङ्ग्रेसले अब छोड्दैन भ्रष्टाचार गर्नेलाई भन्ने तपाईँको आरोप भनाइ हो दिनेश जोशीजी? अनियमितता जहाँ जहाँ भएको छ सबै कुरा बाहिर ल्याउनुहुन्छ।
भ्रष्टाचार नै भ्रष्टाचार भएका कुराहरू, शङ्का लागेका कुराहरू, ती कुराहरूमा छ भने केही हामी सबै एकदम तल्लो स्तरमा गएर हामी त्यो गरेका छैनौँ। एकदम देखिने, एकदम प्रष्ट रूपमा देखिएका कुराहरू छन्, धेरै ठाउँमा छन्। अहिले अब आज हामीले त्यो अनुगमनमा छौँ, कुरा गर्दैछौँ, इन्जिनियरसँग अरूसँग कुराकानी बुझेर सत्य तथ्य बाहिर ल्याएर कुरा गर्दैछौँ। यो हचुवाको घरमा अहिले एकदम चाहिँ टाइट तरिकाले यो मैले भनिदिएँ, उहाँले भ्रष्टाचार गरेको छ, उहाँले यस्तो गरेको छ भन्ने पछि तरिकाले होइन, प्रष्ट रूपमा शङ्का लागेको कुराहरू होइन।
यो भ्रष्टाचारको कुरा गर्ने हो भने गुरु सुन्नुहोस् दिनेशजी, भ्रष्टाचारकै कुरा गर्ने हो भने म यसमा एकदमै भ्रष्टाचार उहाँहरूले नगरून् भनेर सबैभन्दा बढी खबरदारी गरिराखेको अवस्थामा म गर्ने मान्छे म हो क्या। कुनै पनि उपभोक्ता समितिलाई यहाँनिर कमी कमजोरी भयो भने खबरदार है, भोलि यो कमी कमजोरी आयो भने भोलि तपाईँहरूलाई छोडिँदैन। प्रत्येक उपभोक्ता समितिलाई तपाईँ बुझ्नुहोस्, मैले कति उपभोक्ता समितिसँग यो कुरा गरेको छु, यो भन्छु कि भन्दैन भनेर। म पनि भ्रष्टाचारी नहोस्, गर्नु हुँदैन, कसैले पनि यस्ता काम गर्नु हुँदैन, जनताको लागि काम गर्नुपर्छ, जनताको लागि काम गरौँ भनेर यो ठाउँमा जनताले हामीलाई अभिमत दिएर यहाँ पुगाइसकेपछि एकदम जनताको पक्षबाट काम गर्नुपर्छ भन्ने मान्यता भएको म पनि हो क्या। मैले त्यो भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरा होइन, तर
तपाईँलाई त्यस होइन एक किसिमको तपाईँलाई आफूलाई चरित्र हत्या गरेको
उहाँले भन्नुभयो नि
हजुरहरूको नै
कुरा लाग्छ, तपाईँलाई त्यस्तो किसिमले बदनाम
त।
हजुरहरूको एउटा कुरा ठिक हो, आरोप लगाउनु आरोप ठिक हो, तर वास्तविक कुरा बुझेर मात्रै, प्रमाण लिएर मात्रै कुरा गर्नुपर्छ।
गरेको कुरा लाग्छ भने तपाईँलाई जो जुन कुरामा चाहिँ आरोप लगाएको छ त्यो कुरामा हामी तपाईँलाई जनता माझ बसेर ल उहाँले कुराकानी गरेको, हामीले गरेको कुरा गलत भयो, हामीबाट चाहिँ उहाँले चाहिँ धेरै कुराहरू उहाँले हामीबाट प्रतापित हुनु पर्यो, तसर्थ हामी माफी माग्छौँ भनौँला। तर त्यहाँनिर तपाईँले अहिले हामी एफएममा बोलेर हुँदैन कि अध्यक्षज्यू, यहाँ सुन्नुहोस्,
होइन होइन, त्यो कुरा होइन, त्यो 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 कुरा होइन, त्यो ल्याउनुपर्छ, त्यो कुराहरू हजुरहरूले ल्याउनुपर्छ, त्यो हामीलाई सचेत गराउनको लागि हजुरहरूले ल्याउनुपर्छ। वास्तवमा हजुरहरूको जुन एउटा पहल हो, एकदम सान्दर्भिक पहल हो, अनुगमन गर्नुपर्छ, यहाँनिर कहाँनिर कमी कमजोरी गर्न दिनु हुँदैन, खबरदारी गर्नुपर्छ भन्ने पाटो त राम्रो पाटो हो। तर अहिले वास्तविक कुरा वडा नम्बर 7 मा वास्तविक कुरा भित्रदेखि नबुझेर त्यत्तिकै मिडियामा ल्याएर वडा नम्बर 7 मा 12 लाखको भ्रष्टाचार भनेर भन्नुहुन्छ र
धेरै ठाउँमा छ, सबैको वडा मात्रै होइन, 11 वडा मध्येमा अझ विकराल विकराल कुराहरू पनि छन्। हेर्नुहोस्, 11वटा वडाहरूको उसमा हामीले शङ्का लागेको कुराहरू त्यत्तिकै बाहिर ल्याएर जथाभावी चाहिँ कराएर तपाईँलाई चाहिँ बदनाम गर्ने पक्षको कुराहरू पनि हुँदैन। ती कुरा के के कुरा अरू ठाउँका पनि आउँछन्, ती कुराहरूमा तपाईँहरूलाई शङ्का लागेको कुराहरू छ, ल यसो भएको नै। अहिले एउटा कुरा के छ भने त्यो बुझौँला नि त, त्यो बुझेरै भनिएको कुरा छ, धेरै कुराहरू बुझेर गरिरहेको छ।
ठिक छ, त्यो बुझौँ, क्लियर गरौँ, त्यो विषयमा तपाईँ हामी जाउँ, म पनि त्यो विषयमा खबरदारी गर्छु।
केही केही
कहाँनिर भ्रष्टाचारी हुनु हुँदैन भन्ने मान्छे हो म, भ्रष्टाचार विरोधी मान्छे हो म।
तर उहाँ जस्तो भ्रष्टाचार विरोधी मान्छेलाई तपाईँहरूले किन भ्रष्टाचारको आरोप लगाउनु भयो? उहाँले भन्नुभयो कि म भ्रष्टाचार विरोधी मान्छे हो, मैमाथि नेपाली काङ्ग्रेसले आरोप लगायो।
यहाँ सुन्नुहोस्, कुनै कुरा रकम हिनामिना भएको कुरा, विकास के अरे इस्टिमेटभन्दा कम भएको कुराहरूलाई पैसा खायो भन्न मिल्दैन, भ्रष्टाचार भन्ने शब्द भन्नै पर्छ।
यदि भ्रष्टाचारकै कुरा गर्ने हो भने हिजोका दिनदेखिका कोट्याएर ल्याइनुहोस् यहाँ कुराहरू, हिजो के कति भएको थियो हामीलाई धेरै कुराहरू अवगत छ।
पैसा खायो भन्यो भने त्यही हो, भ्रष्टाचार भएको छ भन्ने पनि त्यही हो। त्यसले गर्दाखेरि त्यस्तो
हिजो कहाँनिर कुन कुन गठबन्धनमा कहाँ के भएको थियो, हिजो के कस्ता भएको थियो भन्ने कुरा हिजो पछाडि पनि फर्केर हेर्नु पर्यो, पछाडि फर्केर हेर्नु पर्यो, पछाडिदेखिका कुराहरू ल्याउनु पर्यो यहाँ।
पछाडिको कुरा होइन। अहिले एउटा वडामा 3-4 करोड रुपियाँ, एउटा वडामा 4-5 करोड रुपियाँ आएको छ, अन्दाजुन्द तरिकाले पैसा आएको छ।
अब त्यो 4-5 करोड रुपियाँ सान्दर्भिक ठाउँमा लागेको छ कि छैन, वास्तविक काम भएको छ कि छैन भन्ने कुराहरू त्यहाँको जुन टोलमा काम भएको छ त्यहाँको जनताले भन्छन्, त्यहाँको जनतासँग अवगत छ यो कुराहरू।
यो बेलामा अब हिजोको विगतका कुरा त कसले के गर्यो कसले के गर्यो, त्यो हामीले गौरिगङ्गा नगरपालिकाको कुरा मात्रै गर्ने हो, हेर्नुहोस् होइन, त्योभन्दा बाहिरको कुरा हामी गर्दैनौँ। गौरिगङ्गा नगरपालिकामा भएका कुराहरू हुन्। र मैले अघि नै खगेन्द्रजीलाई पनि के भनिसकेको छु भने हाम्रो
गठबन्धन भएको छ त्यहाँको जनतालाई अवगत छ, ग्राबिल भएको छ त्यहाँको जनतालाई अवगत छ, कलभर्ट भएका छन् त्यहाँको जनतालाई अवगत छ।
11वटै वडामा वडा अध्यक्षका उम्मेदवारहरूलाई सँगै लगेर गएका छौँ हामी। उहाँहरूबाट हामीले सबै ठाउँ हामी गएका छौँ, घुमेका छौँ होइन। कुन कुन ठाउँमा चाहिँ जनमानससँग पनि हामीले रिपोर्ट लिएका छौँ। के के उपभोक्ता समितिलाई पनि बोलायौँ, के के उपभोक्ता समितिहरू नजिकमा आउनु हो, कोही आउनु भएन। र एउटा कुरा के छ भने यो प्रचार प्रसार गरेर धेरै चाहिँ गर्ने। अस्ति तपाईँ एउटा कुरा के मोहनलाल मन्दिरमा 38 लाखको एउटा चाहिँ काम थियो, इन्जिनियरले राम्रोसँग काम गर्नु नसके, आया नदिए, आइडिया नदिया हुन सक्छ। हामी आफै गएर, मैले आफै गएर त्यो चाहिँ त्यो भएन, तल बिम राम्रोसँग भएन भने फेरि तोड्न लगाए। कुनै प्रचार प्रसार गर्नुपर्ने भइदियो त लौ यस्तो गर्यो भने
त्यो सबैको पाटो हो, त्यो हजुरहरूले गर्नुभयो एकदम राम्रो हो, हजुरहरूको कर्तव्य हो, सबैको कर्तव्य हो।
टाइम छ, इन्जिनियरले इस्टिमेट राम्रोसँग दिन सकेका छैन, मिस्त्रीले बुझ्न सकेका छैन। त्यसले गर्दा तपाईँले त्यो उपभोक्ता समितिको अध्यक्षलाई मैले के भने यो काम राम्रोसँग भएन तिमी तोड भने उसले तोड्यो होइन।
विकास भनेको नेपाली काङ्ग्रेसलाई विकास चाहिँदैन, सबैलाई विकास, हामी समग्र रूपमा सबैलाई विकास चाहिने कुरा हो।
लगभग डिभिजनसम्म पुगेको कामलाई पनि भत्काउन लगाइयो। कसैको चरित्र हत्या गर्ने भइदियो त त्यसो गर्यो भने मैले खरेन्द्र जोशीजीलाई त्यसै दिन बोलाएर मोहनलाल मन्दिरको त्यो घर भत्काउँदाखेरि भन्थेँ नि।
ठिक छ, एकदम राम्रो कुरा हजुरले यो हामीले तपाईँ हाम्रो
त्यो कसैलाई प्रचार प्रसार गर्नका लागि कसैको चरित्र हत्या गर्नलाई होइन, प्रमाणित भएका कुराहरूलाई तपाईँले भन्नु अघि अहिले साउनमा आएर किन अनुभव गर्नु, एउटा काम भइरहेको छ, बजेट आइसकेको छ, त्यो बजेट अनुसारले काम गर्नु दिनुभयो, त्यो अनुसारको काम भयो कि भएन, बजेट अनुसारले काम भयो कि भएन भनेर अनुगमन त्यसपछि गरिन्छ, काम सिद्धिसकेपछि
बजेट आएर फरफारक भइसक्यो, सबै कुराहरू सिद्धि भयो, बिल भरपाई पास भइसके भनेर साउनको महिना त्यो चाहिँ मलाई तपाईँहरूले अनुगमन भनेर शब्द नराखेर मूल्याङ्कन भनेर शब्द राखिदिनुहोस्, मेरो अनुरोध हो।
होइन। यहाँ सुन्नु, मूल्याङ्कन यसो छ, मूल्याङ्कन अनुगमन पछि मूल्याङ्कन, यहाँ सुन्नु,
अनुगमन भने असारदेखि उता तपाईँ काम हुने क्रममा अनुगमन गर्ने हो।
भ्रष्टाचार भन्ने शब्द आउन लाग्यो, राम्रो मूल्याङ्कन गर्दाखेरि राम्रो काम भएको भन्ने कुरा आउन लाग्यो।
ठिक छ। अहिले जुनसुकै टोल बस्तीमा भ्रष्टाचार नहोस् भनेर खबरदार गर्नु एउटा हजुरहरूको पाटो होइन, हामी सबैको दायित्व हो, आम उपभोक्ताको पाटो, सब
त्यसले अनुगमन पछि त्यसरी मूल्याङ्कन छ, हामी गरिरहेको छौँ।
भ्रष्टाचार व्याप्त छ दिनेश जोशीजी, होइन?
अगाडि बढ्नुपर्छ।
नगरपालिकामा भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार अराजकता मौलाएको छ व्यापक हिसाबमा।
हामीले अब हामी 3वटा वडा हेर्न बाँकी छ, 10 नम्बर वडा, 11 नम्बर वडा र 9 नम्बर वडाको प्रतिवेदन लिन बाँकी छ।
र यो भ्रष्टाचारको कुरामा म
हामी बाँकी चाहिँ 9 नम्बर वडाको 9 नम्बर वडासम्मको हामीले प्रतिवेदन लिइसकेका अवस्था छ र धेरै कुराहरू छानबिन गरे पश्चात मात्रै रिपोर्ट बाहिर निकाल्ने हो र भ्रष्टाचार गरेका व्यक्तिहरू, यहाँ सुन्नुहोस्, भ्रष्टाचार अहिले छानबिन भए तापनि भ्रष्टाचारमा यदि त्यो रकम खर्च भएको छैन भने त्यो भ्रष्टाचार बाहिर निक्लिन्छ।
यो कुरामा यी कुरामा म हिजोदेखि बीसौँ वर्षदेखि वडा टोल बस्तीमा काम भएका कुराहरूमा म त्यति राजनीतिक मान्छे पनि होइन, मैले राजनीति गरेको पनि थिएन, तर मैले प्रत्येक ठाउँमा टोल बस्तीमा गएर निगरानी गर्ने गरेको थिएँ।
बाहिर निक्लेर सम्बन्धित व्यक्तिहरू अवश्य कारबाहीमा पर्नेछन्, अवश्य कारबाहीमा पर्नेछन्, अवश्य जनताको कारबाहीमा पनि पर्नेछन् र अन्य कारबाहीमा पनि पर्नेछन्।
कुनको पालामा कसले कस्तो राम्रो काम गरेका छन् भन्ने कुराहरू मैले मूल्याङ्कन गरेको छु। अझ पनि मसँग ती कुराहरू होलान्, तर मैले भ्रष्टाचार गर्नु हुँदैन भनेर हिजोदेखि म भन्ने मान्छे हो, भ्रष्टाचारको विरोधी मान्छे हो म।
आज उहाँलाई नै भ्रष्टाचार गरेर खुइलाइदिने, उहाँले कहाँ पैसा,
अहिले मैले कुनै उपभोक्ता समितिबाट एक कप चिया खाएको छ भने मलाई त्यहाँनिर यो उपभोक्ता समितिले तँलाई चिया खुवाएको छ भनेर त्यो प्रमाण सहित ल्याइदिनु पर्यो।
कसैको एक कप चिया पनि नखाएको मान्छेलाई तपाईँहरूले देशव्यापी हिसाबमा भ्रष्टाचारी भनेर जबरजस्ती आरोप लगाउनु मिल्छ?
प्रत्येक पल पलमा खबरदारी गर्ने मान्छे हो म, पल पलमा खबरदारी गर्छु, भ्रष्टाचारी नहोस् भन्ने
दिनेश जोशीजी, तपाईँ मेयर लडेको मान्छे हो,
अब 11वटै वडामा भ्रष्टाचार भएको छ।
किसिमले।
11 वटाका रिपोर्टहरू हामीले लिएका छौँ। धेरै ठाउँमा भएको छ, कुनै ठाउँमा राम्रो भएको ठाउँमा राम्रो मूल्याङ्कन पनि गरेका छौँ। कुनै कुनै हामीले वडा एक दुई
भ्रष्टाचारै भ्रष्टाचार रहेछ त तपाईँको नगरपालिकामा। तपाईँ
एकदम गलत हो,
वडाहरू छन् राम्रो काम गरेका वडाहरू
नगर प्रमुख भीमदेवाको नजिकको मान्छे हो
गलत, एकदम गलत हो।
पनि छन् होइन,
त्यो भन्नु
मान्छे होइन?
उहाँहरूको उचित मूल्याङ्कन पनि हुनेछ होइन।
भ्रष्टाचार
कुनै कुनै ठाउँमा शङ्कास्पद भएको ठाउँ
उहाँले भन्नुभयो नि त सबै ठाउँमा
आरोप लगाउनु मिल्दैन,
अब त अब
भ्रष्टाचारै भ्रष्टाचार छ गौरिगङ्गा नगरपालिकामा,
आरोपमाथि आरोप लगाउन मिल्दैन।
जति लामो बहस गरे तापनि जुनसुकै व्यक्तिलाई हामी जहाँ कुरा राख्छौँ उहाँलाई चित्त नबुझेको छ भने लास्ट अवस्थामा वडामा जाने वडा भेला गराउने, यो ठाउँमा छ भने त्यहाँको मान्छेले भन्ला नि यहाँ ग्राभेल यसपालि हालेको हो, यो ग्राभेल पोहोर साल हालेको
जताततै भ्रष्टाचार छ भन्नुभयो नि त उहाँले त, दिनेश जोशीजीले।
हजुर।
होइन, अब त्यो टोल बस्तीमा काम कतिको भएको छ भन्ने कुराहरू त्यहाँको टोल बस्तीमा मैले सबै उपभोक्ता सबै आमा बुवा दाजुभाइहरू मूल्याङ्कन गरेका छन्।
होइन, त्यही त भने पोहोर साल भएको कामलाई यसैपालिलाई पनि मानिदिने हो भने यसपालिको काम यसपालि छ, पोहोर सालको काम पोहोर साल भएको छ। त्यसले गर्दा तपाईँलाई अघि शङ्का लागेको कुरा के भने पोहोर साल हालेको ग्राभेलमा नपुग भएको रकम होइन। पोहोर अब मैले अब अहिले प्राथमिक के अरे यो मोहनजीसँग, हाम्रो मोहनजी, हाम्रो वडा अध्यक्षको उम्मेदवारजीसँग धेरै कुराहरू रेकर्ड पनि छ, त्यहाँको रेकर्ड पनि छ।
त्यो कुरा त इन्जिनियर ओभरसियरलाई थाहा हुन्छ होइन। इन्जिनियर ओभरसियरसँग बुझेर त्यो कति काम कति भएको थियो, कति काम कहाँ भएको छ, के के भएको छ, बिल खर्च नगरपालिकामा हेरेर त्यो क्लियर गर्दा राम्रो हुन्छ।
पोहोर सालको पैसालाई गर्नुपर्ने होइन, दिनुपर्ने परिस्थिति कसरी आउँछ त्यो नियममा छ कि छैन। पोहोर साल काम गरेको चाहिँ पैसा यसपालि भुक्तानी दिन मिल्छ कि मिल्दैन, यी यावत कुराहरू होलान्। उहाँले काम गर्नुभयो होला, तर प्रक्रियागत रूपमा पोहोर साल गरेको कामलाई यसपालि भुक्तानी, यसपालिको रकममा भुक्तानी गर्ने, यसपालि पोहोर साल बढी काम गरेर यसपालि चाहिँ भुक्तानी दिनुपर्ने परिस्थिति छ भने त्यो नियमले त नमिल्नु पर्ने परिस्थिति आउँछ नि त होइन।
काम गर्ने क्रममा कहिले बढी भयो होला, त्यो सब इन्जिनियर ओभरसियरले मूल्याङ्कन गरेको छ त्यो कुरा
त्यो कुरा पनि जनमानसमा उहाँले प्रस्याउनु पर्ला होइन। मैले पोहोर साल बढी काम गरिदिएको थिएँ, यो बराबरको काम गरेको थिएँ, त यो काम भन्ने कुरा जनतालाई पनि बुझाइदिनु पर्ला। मैले चाहिँ उहाँलाई भ्रष्टाचार गरेको नगरेको काम गरेको कुराहरूको बारेमा यदि पोहोर सालको रकमलाई भुक्तानी मिलाएको छ यसपालि दियो भने त त्यसलाई के भन्ने?
एकदम प्रष्ट सबलाई अवगत छ। कहाँनिर के भएको, कहाँनिर प्रत्यक्ष सब सम्पूर्ण आमा बुवा दाजुभाइलाई अवगत छ यो कुराहरू। कहाँनिर के भएको छ भन्ने सबलाई अवगत भएको कुरा हो, सबलाई जानकार छ, सबलाई अवगत भएको कुरा पनि छ।
केही मैले भन्न खोजेको कुरा के छ भने पोहोर साल तपाईँको यसपालि 6 किलोमिटर एस्टिमेट बनाएको छ, यसमा 2 किलोमिटर मात्रै ग्राभेल भएको छ भने पोहोर सालको पैसालाई पोहोर साल तपाईँले 2 किलोमिटरको ठाउँ 10 किलोमिटर गरिदिनु भएको छ कि हो कि होइन?
होइन, त्यो 2 किलो होइन, 2 किलोमिटर मात्रै त्यो मटमुनाको बाटो मात्र किन हेरिन्छ? ठाउँ ठाउँमा प्रत्येक गल्ली गल्लीमा कुना काप्चाहरूबाट कति कति टुप्पाहरू बाटाका टुप्पाहरू ग्राभेल गर्न बाँकी थिए।
अब
कुन मौलियाको भित्री बाटो कहिले भएको हो, मौलिया मनकापुर जोड्ने बाटो कहिले भएको हो, बस के अरे कम्तादेखि माथिको रजिया जाने बाटो कहिले भएको हो, त्यो मूल्याङ्कन किन भएन? त्यो कुराहरू किन लुकाएर ती पनि भन्नुहोस् न।
तपाईँहरूले राम्रो काम नहेर्ने होइन,
त्यो अहिले भएका कुरा हुन्, अहिले ग्राभेल भएको बाटा हुन्, अहिले बाटो स्तर उन्नति भएका बाटाहरू हुन्।
हो यो अहिले भएका हुन्। यसमा तपाईँले पोहोर साल 2 किलोमिटर गर्ने ठाउँमा 10 किलोमिटर गर्नुभयो ल, माने मैले त्यो पनि माने ल 10 किलोमिटर गर्नुभयो र पोहोर सालको एस्टिमेटलाई यसपालि गरिरहेको छु, पोहोर सालको लागि यसपालि गरे आउँछ भनिदिनु पऱ्यो नि त होइन। हामीले यसैपालिको 30 लाख रुपियाँ रकम छ, अब पोहोर सालकै दिया पैसा दिन बाँकी थियो भन्ने किसिमले कुरा गरेर एउटा कुरा हुने भयो होइन।
त्यही त म पटक पटक के भन्न चाहन्छु भने पोहोर सालको कति एस्टिमेटमा बाँकी थियो, अहिले कति ग्राभेल भएको छ, त्यो इन्जिनियर मूल्याङ्कनमा छ त।
अब पोहोर सालको पैसालाई मिलान नगरेर यसैपालिको 6 किलोमिटर भनेको छ, त्यसमा 2 किलोमिटरलाई मात्रै भएको छ भने त हामीले भन्नु पऱ्यो कि परेन ल भन्नुहोस्।
त्यहाँ प्रत्यक्ष नगरपालिकामा गएर हेर्न सक्नुहुन्छ त, प्रत्यक्ष इन्जिनियर ओभरसियरले देखाउन सक्नुहुन्छ। प्रत्येक इन्जिनियर ओभरसियर आएर पटक फिताले बाटो नापेका छन्, ग्राभेल बाटो इन्ची टेपले मोटाइ र पातलो पनि नापेका छन्, सब लेखेर लिखित रूपमा नगरपालिकामा डाटा छ त। त्यसको त
त्यो होला, त्यो पोहोर सालको पनि होला, यसपालिको होला। तपाईँले काम गर्नुभयो होला।
सबै छ। यसपालि पनि कति ग्राभेल भएको छ, कति कति इन्ची मोटाइ छ, सबै कुराहरू भएको छ, सब छ त्यहाँ।
यो मैले अध्यक्षज्यू म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले पोहोर साल गर्नुभएको कामलाई यसपालिमा यसपालिको इस्टिमेटमा हाल्नु भएको छ भने प्रष्ट रूपमा जनतासँग भनिदिनुहोस् न त। पोहोर साल भएको थियो, पोहोर साल मेरो यति काम मैले गरेको थिएँ, यसपालि दिनुपर्ने थियो भनिदिँदाखेरि फरक पर्दैन।
जनतासँग प्रष्ट रूपमा, जनतासँग क्लियर रूपमा भनिएको छ, सबलाई अवगत छ, सबलाई थाहा छ कहाँनिर कमी के भएको छ, कहाँनिर ग्राभेल बढी भएको छ, कहाँनिर कम भएको छ, कहाँनिर यो अहिले ग्राभेल भएको छ, कहाँनिर पोहोर ग्राभेल भएको छ, त्यो सबैलाई अवगत छ, सबलाई जानकार छ।
त्यो भोलि त्यही हो कि मैले भन्नु खोजेको कुरा के भने यसपालि ग्राभिल भएको मात्रै मैले तपाईँलाई यो 30 लाख बराबर जो होम पाइप स्तरोन्नति भन्नुभयो के भन्नुभयो, यसपालि मात्रै कुरा गरे, पोहोर सालको कुरा हामीले गरेकै छैन। हेर्नुहोस्, भन्नु होला जनतालाई, भन्नु होला लौटी अरूलाई भन्नु होला, त्यो हामीले तपाईँलाई त्यसरी भन्न खोजेका पनि छैनौँ।
नै त्यो ठिक छ, ठिक छ, एकदम राम्रो कुरा हो।
त पोहोर यसपालिको रकममा दुई किलोमिटर मात्रै मोटामोटी।
तर वडा अध्यक्ष है, भ्रष्टाचार कसैले पनि गर्न पाइँदैन होइन?
होइन होइन, भ्रष्टाचार होइन,
जनताहरू सचेत छन्, नेपाली काङ्ग्रेसले मात्रै होइन, मिडिया, युवा सबैले खबरदारी गर्नुपर्छ।
कसैले होइन, नेपाली काङ्ग्रेसले होइन, होइन अहिले
दिनेश जोशीले भन्नुभयो नि त गौरिगङ्गा नगरपालिका भ्रष्टाचारमा व्याप्त छ, अनि तपाईँहरूले भ्रष्टाचार गर्ने, पैसा कमाउने होइन,
भ्रष्टाचार
अनि अनि अनि
अनियमितता गर्ने, जनताको काम नगर्ने तपाईँहरूले।
नै होइन, भ्रष्टाचारकै कुरा गर्ने हो भने म अहिले
अब एउटा कुरा के छ भने उहाँलाई मात्रै होइन, उहाँ यहाँ सुन्नुहोस्, म डाइरेक्ट मेयरसँग टक गर्ने, तपाईँ मेयरसँग बोलाएर मसँग कुरा गर्न लगाउनु होला होइन, कुन कुन ठाउँमा काम गरिरहेको छ, म मेयरको उम्मेदवार हुँ होइन, हो मेयरलाई बोलाउनुहोस् होइन।
नगर प्रमुख भीमदेउबालाई र तपाईँलाई म एकै ठाउँमा राखेर इन्टरभ्यू लिन्छु होइन? तपाईँ फेस गर्न तयार हुनुहुन्छ?
अरू ठाउँका कुराहरू पनि छन्।
भीमदेउबासँग बहस गर्न तयार हुनुहुन्छ नगर प्रमुखसँग?
म जिम्मेवार मान्छे भएको नाताले म सम्पूर्ण हामी दुई तिनचोटि 3-4 चरणमा बैठक बस्दैछौँ। अस्ति 2 दिनसम्म हामीले त्यो अनुगमन मूल्याङ्कन सम्बन्धी बैठक बस्यौँ, फेरि अझ 1-2 दिनपछि बस्दैछौँ। अचानक यो कुराहरू बाहिर आएको छ। आज यो तपाईँले बोलाउनु हो, मैले त्यो दिनेश एफएमबाट चाहिँ कुराकानी बिहानको एफएममा सुन्नु के हो यो भन्ने कुराले चाहिँ गर्नु खोजेको, तपाईँ डाइरेक्टै मसँग कुरा गराउनु भयो अहिले होइन।
तर तपाईँहरूले आरोपमाथिको आरोप लगाउनु भयो, मेरो चरित्र हत्या भयो भनेर वडा अध्यक्षज्यूले होइन, उहाँले आपत्ति जनाउनु भयो नि त, उहाँसँग हामीले बहस गर्नुपर्ने अवस्था आयो।
तर कुराकानी के छ भने हामी सम्पूर्ण होइन सर होइन, वडा अध्यक्षज्यूले एउटा कुरा अहिले एउटा कुरा के स्वीकार गर्नुभएको छ भने बाटो धेरै कहाँसम्म थियो, कस्तो थियो अवस्था थियो, सबै ठाउँमा गरिरहेको छ। तर यसपालि मैले भन्नु खोजेको कुरा के यसपालिको मात्रै बजेटको कुरा गर्दाखेरि उहाँले यसपालिको बजेट 2 किलोमिटरभन्दा
त्यसो तपाईँले आफ्नो कमजोरी स्वीकार गर्नुभयो दिनेश जोशीसँग, उहाँले भन्नुभयो।
होइन होइन, त्यो यी कुराहरू नगर्नुहोस्।
बढी भएको छ कि छैन, भोलि चाहिँ उहाँले हिँड्नु पऱ्यो भने के गर्ने काम उहाँले गर्नुभयो होला, 50 लाख 60 लाखको काम गर्नुभयो होला, तर यसपालिको कामको मात्रै कुरा गर्दैछौँ नि हामी, यसपालिको मूल्याङ्कन गरेका हो नि हामीले त, हामीले पोहोर सालको मूल्याङ्कन गरेका छैनौँ।
मैले कुनै कमी कमजोरी स्वीकारेको छैन, कमी कमजोरी भएको भए स्वीकारिन्छ, त्यत्तिकै कमी कमजोरी स्वीकारिन्छ। यसपालिको पनि काम कहाँनिर कुन कुन टोल बस्तीमा भएको छ भन्ने कुराहरू त त्यहाँ आएर हेर्नु पर्यो, त्यसो मूल्याङ्कन गर्नु पर्यो त। हामीले देखाउँछौँ कहाँ ग्राभिल हालिएको छ र कहाँ होम पाइप हालिएको छ, कहाँ बाटोमा पछि यो हाम्रो बाटोमा के पनि भएको छ भने यो 7 नम्बर वडाबाट धेरै ढुङ्गा र धेरै ग्राभिल जाने बाटा हुन्। अहिले आज ग्राभिल हाल्यो, भोलि त्यस्तै भयो। रोलिङ गर्ने क्रममा पछि अझ दोबारा ग्राभिल गरेर अझ रोलिङ गरिएको छ। हिजो मिडियामा के आएछ भने कुनै पनि टोल बस्तीमा बाटोमा रोलिङ गरिएको छैन भन्ने कुरा पनि आएको छ।
यहाँ सुन्नुहोस्, यो ग्राभिल यो ग्राभिल हो त्यसो हो, तर कति
हामीले प्रत्येक बाटोमा रोलिङ गरेका छौँ। अहिले यो यति हाम्रो 7 नम्बर वडाबाट यति ढुङ्गा जान्छ, यति गिट्टी जान्छ, यति ग्राभिल जान्छ भन्ने कुराहरू, यति बालुवा जान्छ भन्ने मूल्याङ्कन छ कि छैन? हाम्रा बाटाहरू त्यसरी एकदमै बाटा टिप्परहरूले तिनले बाटा नोक्सान भएका छन्। अहिले पनि हामीले 30-40 ट्राली ग्राभिल हामीले स्टक राखेका छौँ।
होइन बाटोमा होइन, टिप्परहरू बाटाहरू सबै ठाउँमा जान्छन्, सबै ठाउँमा जान्छन्।
बाहिर हामीले वडा कार्यालयको अगाडि स्टकमा छ।
ग्राभिल भन्ने कुरा, ग्राभिल भन्ने कुरा दबेर जाने कुरो हो।
अहिले जहाँनिर खाल्टा पऱ्यो त्यहाँनिर खाल्टामा अझ भर्ने भनेर हामीले त्यो हालेका छौँ।
तर यसपालि कति ठाउँ कति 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 मिटर हालियो त?
अहिले यो पालि हालेको ग्राभिल अब हामी लास्टमा फर्चुट गर्ने हो, लास्टमा बिल भरपाई तिर्ने हो, त्यसलाई पनि अनियमितता भनेर भन्न मिल्छ?
600 मिटरमा 600 मिटर ग्राभिल हुनुपर्ने ठाउँमा कति मिटर हालियो त भन्ने खालको कुरो मात्रै हो। हेर्नुहोस् होइन, बाटो दाबिन्छ, 6 किलोमिटर पुरा भयो कि भएन? 6.5 किलोमिटर तपाईँको 30 लाखमा त्यो होम पाइपदेखि लिएर 6.5 किलोमिटर भयो कि भएन भन्ने कुरामा नापजोख गर्दाखेरि 2 किलोमिटर चान्चुन 1800 मिटर चान्चुन चाहिँ 2 किलोमिटर भन्नुहोस् ल, 2 किलोमिटरसम्म चाहिँ यसपालिको परेको छ भन्ने कुरा अनुसारले त्यो कुराहरू हो।
कुन कुन बाटा नापिए, त्यो बाटा नाप्ने बेला पनि त कुन कुन बाटा नापिए, कुन बाटा गरेका हुन् भनेर तपाईँ आफै गएर नापेर हुँदैन नि त।
र तपाईँलाई मैले अघि खरेलजीलाई पनि के भन्छु भने उहाँले त्यहीँनिर प्रत्यक्ष रूपमा एकचोटि मोहन शान्तिजीसँग पनि सम्पर्क राखेर अहिले उहाँ दुईजनाको वार्ता गराउन लगाउनुहोस्।
हामीलाई पनि बोलाउनु पर्यो, त्यहाँको उपभोक्ता समितिलाई पनि बोलाउनु पर्यो।
बुझ्नु, मैले 11वटा वडाको बारेमा जानकारी लिनुपर्ने मैले धेरै ठाउँको चाहिँ अरू ठाउँको पनि कुराहरू हुन्छन्, एफएममा फुकाएर मात्रै हुँदैन। मैले त्यो देखिएका कुराहरू तपाईँलाई तपाईँकै एफएम मार्फत त्यो चाहिँ जस्तै इँटा 2 नम्बर इँटाको कुरा आएको थियो, अन्य कुराहरू आएका थिए, सबै कुराहरू प्रश्न रूपमा भन्यौँ।
ती कुराहरू त हामीले पनि हेऱ्यौँ।
योभन्दा अगाडिमा पनि गौरिगङ्गा नगरपालिकामा व्यापक भ्रष्टाचार छ, म प्रमाणसहित दिन सक्छु भनेर मैले आफै बोलेको कुरो हो।
हामीले त्यो 2 नम्बर इँटा हामीले लात्ताले हानेर त्यो देवाल तोडेर तुरुन्तको तुरुन्तै त्यो इँटा चेन्ज गर्न लगायौँ।
अनि न तपाईँले कसैलाई बोलाउनु लगाउनु भयो, न मैले प्रमाण दिन्छु भनेको कुरा के हो भने कोही मसँग सुन्न आयो, न जनताले त्यो कुराहरू अब बुझिरहेका छन्। त्योले गर्दाखेरि प्रमाण धेरै कुराहरू प्रमाणित कुराहरू छन्।
त्यसो भए भ्रष्टाचार भएको कुरा नेपाली काङ्ग्रेससँग प्रमाण दिन तपाईँहरू तयार हुनुहुन्छ दिनेश जोशीजी होइन? गौरिगङ्गा नगरपालिकामा तपाईँहरूले नेपाली काङ्ग्रेसले लगाएको आरोप तपाईँहरू प्रुफ गर्न तयार हुनुहुन्छ, यो विषयमा बहस गर्न तयार हुनुहुन्छ?
अब यहाँ सुन्नुहोस्, अब यो ग्राभिल भन्ने कुरा त कस्तो हो भने ग्राभिल भन्ने कुरा बर्खामा माटो हाले दाबिहाल्ने, त्यसपछि त्यो त्यत्तिकै माटो पनि जाने कुरा हो यी कुराहरू त। अब अन्य कुराहरू पनि छन् जुन ग्राभिल मुनि जाँदैन, माटो मुनि जाँदैन, यस्ता यस्ता कुराहरू पनि छन् हामीसँग भ्रष्टाचार गरिएका कुराहरू होइन। त्यसले गर्दा यी कुराहरू जनतालाई भोलि बोलाएर रोडमै बोलाएर जनतालाई बाटो छानबिन गराउनु पर्ने परिस्थितिको विकास हुन सक्छ।
किनभने हामीले हाले मात्रै भनिरहेका छैन, प्रत्येक वडामा मान्छे जनताहरूलाई बोलाएर यो तपाईँकोमा आएको हो कि होइन, यति लाख पैसा परेको थियो, यो काम भएको हो कि होइन भनेर प्रष्ट रूपमा जानकारी नगराउन्जेलसम्म यहाँका जनप्रतिनिधिहरू, यहाँका जाने नेताहरू, यिनीहरू चाहिँ अहिले
होइन, त्यो विषयमा पनि हामी प्रत्येक रूपमा
त्यसो भए दिनेश
जनप्रतिनिधिहरू
यति बजेट थियो,
जोशीजी,
सत्य तथ्य पक्षमा छैनन्,
यो बजेट यो ठाउँमा
तपाईँको आरोप
यिनीहरूले गराउनै पर्नेछ।
खर्च गरेको छ भनेर हामी प्रत्येक रूपमा सबैलाई खबर, सबैलाई जानकारी दिन तयार छौँ, दिएको छौँ, गरेका छौँ।
गौरिगङ्गा नगरपालिकाका जनप्रतिनिधिहरू भ्रष्टाचारी हुन् भनेर तपाईँले भन्न खोज्नु भएको हो?
यहाँ सुन्नुहोस् न, कामले जुनसुकै ठाउँमा जहाँ काम भएको छैन, काम भएको छैन, जहाँ चाहिँ एस्टिमेटभन्दा कम काम भएको छ, कामै भएको छैन, त्यो काम भएका कुराहरू हामीसँग छन्।
यो
त्यो काम भएको नभएको कुरालाई के भन्नु मिल्छ त्यही भन्नुहोस् तपाईँ। मैले यो कुनै व्यक्तिलाई इङ्गित, कुनै यहाँ सुन्नुहोस्,
भ्रष्टाचार छ, त्यसमा अनियमितता छ।
इस्टिमेट भन्दा त्यहाँनिर
दिनेश जोशीजी, है यो कार्यक्रम भनेको
कुनै व्यक्तिलाई इङ्गित गर्नुपर्ने छैन।
सबैलाई अवगत छ, हिजो
यति बेला
र जुन
कति इस्टिमेट थियो, कति
विश्वभरबाट आम
ठाउँमा
बजेट थियो, अहिले
दर्शकहरूले हेरिराख्नु भएको छ
यहाँ सुन्नुहोस्,
कति इस्टिमेट भएको छ,
भिडियोलाई, रेडियोमा
त्यो यसमा
कहाँ गराबिल भएको छ, कहाँ बाटो बनेको छ, सबलाई
आम श्रोताले सुन्दै हुनुहुन्छ।
जुन ठाउँमा जुन व्यक्ति जिम्मेवार छ, जुन ठाउँमा जुन व्यक्ति जिम्मेवार छ त्यो मान्छेले त्यसको चाहिँ प्रतिफल भोग्नुपर्छ।
थाहा भएको कुरा छ नि त। उहाँहरू पनि त त्यही बाटो हिँड्नुहुन्थ्यो, उहाँहरूले पनि त पटक पटक त्यो बाटो देखेका छन्, काम गरेको कुरा त उहाँहरूले पनि देखेको छ।
जुन मान्छे जहाँ जिम्मेवार छ त्यो मान्छेले त्यो प्रतिफल भोग्नुपर्छ।
तर आरोप लगाउने कुराहरूमा हिजो एकछिन मलाई एकछिन एउटा कुरो मेरो सुनिदिनुहोस् न।
ती कुराहरू हामी दिनलाई दिन्छौँ अब जनतालाई।
हिजो आरोप लगाउने कुराहरूमा मोहनजीले मनकापुरमा 74-75 को बजेटमा मनकापुरको चतुरे भाटजीको जग्गाको त्यहाँनिर होम पाइप हालिरहेको थिएँ। राति 8 बजे राति 9 बजे रातिसम्म मैले जेसिबी लगेर होम पाइप हालेँ, जो कि 4 बिघा जग्गामा धान एकदम लगभग 3-4 फुट जति पानी जाम भएर धान डुबानमा परेर त्यहाँ धान सड्ने अवस्थामा भएको थियो र त्यो पानीले अर्को ठाउँमा नदी कटान गरेर अर्को ठाउँमा होम पाइप हाल्नुपर्ने अवस्था बनाइरहेको अवस्थामा राति 9 बजे होम पाइप लिएर होम पाइप हाल्दा त्यसको पनि मोहनजीले विरोध गर्नुभएको छ। राति त्यहाँको त्यो 4-4 बिघा धान त्यो विरोध भनेर त्यस्ता किसिमका
त्यसमा हरेक ठाउँमा विरोध मात्रै गर्ने
यहाँ
विरोध गर्नु
तपाईँहरू विकास
सुन्नुहोस्,
भएन।
विरोधी हो दिनेश राज जोशीजी, विकास नचाहने तपाईँहरूले यथायथि स्थिरवादमा रुमलिने।
राति मैले त्यो मैले जनताको लागि गरेँ कि मैले आफ्नो व्यक्तिगतको लागि गरेँ? त्यहाँ राति 9 बजे राति जेसिबी लगेर होम पाइप हाल्नु भने मेरो व्यक्तिगतको लागि गरेँ हुँ।
खगेन्द्र जोशीजी उहाँले के आरोप लगाउँदै हुनुहुन्छ, सम्बन्धित व्यक्तिलाई टक्क बोलाएर तपाईँ कुरा गर्न लगाउनुहोस्। होइन, तपाईँले एउटा कुरा के बुझ्नु भने एकातिर कुरा गर्दै हुनुहुन्छ, तपाईँ सबभन्दा पत्रकार महोदयहरू कस्ता छन् भने उहाँहरूले सत्य तथ्य कुराहरू नबोलिदिने होइन। अब कुन व्यक्तिबाट कुन जवाब दिनुपर्ने त्यो कुरा तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? उहाँले मोहनजीले यसो गरेर भन्दै हुनुहुन्छ, मोहनजीलाई
तर उहाँले भन्नुभयो नि त,
होइन होइन, सत्य तथ्य कुरा कसले बोलेको छ भन्नु
बोलाउनुहोस् न। मैले अघि तपाईँलाई सुरुदेखि भन्दैछु, मैले तपाईँलाई सुरुदेखि के भन्दैछु भने मैले दिनेश एफएममा हाम्रो बिहान एउटा चाहिँ रिपोर्ट आएको छ, त्यो तपाईँ नजिकको पत्रकारले नबुझ्ने भन्यो भने तपाईँले मैमाथि अहिले क्वेसन सोध्नुभयो। मैले त सारा गौरिगङ्गा नगरपालिकाको 11 वडाको चाहिँ सत्य तथ्य छानबिन गर्दैछु। म क्षेत्रीय सभापति भएको नाताले आज चाहिँ गोदावरीमा पनि हाम्रो अनुगमन छ, त्यहाँ पनि म जाँदैछु भने तपाईँ मेरो वडाका सभापति लडेका सभापतिज्यूहरूलाई प्रत्येक ठाउँमा जवाब दिन लगाउनुहोस् र तुरुन्तै अहिले तुरुन्त बोलाउनुहोस्। मैले उहाँले जनतालाई प्रत्यक्ष जवाब दिनुहुन्छ। ल मैले राखेँ अहिले।
त्यसो भए भ्रष्टाचारीहरूलाई खबरदारी तपाईँहरूले गर्नुहुन्छ। उहाँले भन्नुभयो तपाईँमाथि हामीले प्रमाण दिन तयार छौँ भनेर दिनेश जोशीजीले भन्नुभयो।
होइन, भ्रष्टाचारीमाथि उहाँले खबरदारी होइन, आम उपभोक्ताले, आम जनताले, सबले प्रत्येक टोल बस्तीमा गल्ली गल्ली सबले खबरदारी गर्नुपर्छ। भ्रष्टाचारी गर्नु हुँदैन, गलत गर्नु हुँदैन। राज्यले जनताले पसिनाको कमाइ तिरेको करको पैसा हो, त्यत्तिकै गलत रूपमा अनियमित रूपमा कसैले त्यसरी हिनामिना गर्न पाउँछ? त्यसमा खबरदारी म पनि पहिलो व्यक्ति हुँ। म कसैले पनि 1 रुपियाँ हिनामिना गर्नु हुँदैन, एक कप चिया खानु हुँदैन भनेर म उहाँहरूलाई स्मरण गराउन चाहन्छु। वडामा 20-30 हजार रुपियाँको त्यो विविध भनेर वडाको खर्च थियो। चिया खाने अतिथिहरू पाहुनाहरू आयो भने चिया दिने, नास्ता खुवाउने एउटा त्यति विविध रूपमा हामीलाई एउटा वडाको बजेट थियो। त्यसमा आफूले कुनै पनि दिन चिया नखाएर, नास्ता नखाएर गरिबमा अहिले मैले चारजनालाई, एउटा जितराम चौधरी मनकापुर, त्यहाँनिर सुइले लुहारको नाति एउटा एकदमै गरिब अवस्थामा परेको, उसलाई चामल किनिदिएको छु, दुई दुई कट्टा चामल, तेल, कम्बल दिएको छु। उनीहरूलाई दुई दुई जोडी स्कुलमा जाने बच्चाहरूलाई ड्रेस किनिदिएको छु त्यही रकमबाट। यदि मैले त्यो विविधको रुपियाँ चिया र नास्ता खाएर सिद्धाइदिँदा पनि त हुन्थ्यो त। मैले त्यो रुपियाँ कुनै पनि रकममा चिया नास्ता नखाएर हाम्रो वडाको 5 जना प्रतिनिधिको मिटिङ बस्छ, मिटिङ बसेको दिनमा पनि उहाँहरूले चिया खाउनु त भन्दा होइन, यस्तो गर्मीमा किन चिया खाने, भइहाल्यो भनेर त्यसरी बचाएर अहिले हिजो अस्ति भर्खर हाम्रो बसन्त टोलमा एउटा भाटजीको एउटा महिला बित्नुभयो, एउटा टुरो बच्चा भयो, त्यसलाई पनि 2 कट्टा चामल र 5 लिटर तेल र 5 किलो दाल दिएको छु। अनि कैलाशपुरमा चेरे के अरे मणिराम नेपालीलाई अस्ति 2 कट्टा चामल, 5 किलो दाल र 5 लिटर तेल दिएको छु, 2 कट्टा चामल दिएको छु, एउटा झुल दिएको छु।
त्यसो भए निस्वार्थ हिसाबमा तपाईँले काम गरिराख्नु भएको छ,
निस्वार्थ ढङ्गले काम गर्दा गर्दै पनि मैले गरिबको लागि एकदम गरिबलाई हेर्नुपर्छ, गरिबलाई उकास्नुपर्छ, हामीले भ्रष्टाचार गर्नु हुँदैन, एकदम न्यून वर्गका मान्छेहरूलाई एकदम साथ र सहयोग गर्नुपर्छ भन्ने मान्नेका साथ अगाडि बढ्ने मान्छे मलाई हामीलाई भ्रष्टाचारी भनेर आरोप लगाउन मिल्छ?
त्यसमा उहाँहरूको भनाइमा सत्यता छैन।
यदि भ्रष्टाचारी होइन, सत्य होइन, आरोप होइन, आरोप उहाँहरूले आरोपमाथिको आरोप लगाउनु भएन।
आरोपमा सत्यता छैन।
वास्तविक खबरदारी गर्नु उहाँहरूको कर्तव्य हो, खबरदारी गर्नु सबैको कर्तव्य हो। अनियमितता गर्नु हुँदैन, जनताको पसिनाको कर तिरेको पैसा हो, त्यसलाई गलत ढङ्गमा प्रयोग गर्नु हुँदैन भन्ने सबैको खबरदारी, सबैको एउटा मान्यता पनि हो, सबले गर्नुपर्छ। त्यसमा म पनि एकदम तयार छु कि भ्रष्टाचार गर्नु हुँदैन भनेर म पटक पटक सबैलाई भनिरहेको अवस्थामा म पनि छु।
तर दिनेश जोशीले भन्नुभयो नि त हामीसँग प्रमाण छ खगेन्द्रजी।
होइन, ठिक छ, प्रमाणसहित ल्याउनु पर्यो, प्रमाणसहित भन्नु पर्यो। मैले कति भ्रष्टाचार गरेको छु प्रमाणसहित भन्नु पर्यो। म त्यसको जवाब तुरुन्तै त्यतिखेर म गर्छु। तर गलत कुराहरू, गलतलाई कहिले पनि काँचो सल्लोमा आगो लगाएर लाग्दैन। काँचो सालमा त्यसलाई काँचो सालमा आगो लगाउनलाई धेरै मिहिनेत गर्नुपर्छ।
त्यसो तपाईँको वडामा कुनै पनि भ्रष्टाचार र अनियमितता भएको छैन, वडा नम्बर 7 मा भ्रष्टाचार छैन भन्ने तपाईँको भनाइ हो दलबहादुर कुमालजी।
अनियमितता काम भएको छ, काम भएको छ, रात दिन खटेर काम गरेका छौँ, रात दिन खटेर काम भएको छ। जनताले जहाँनिर ग्राबिल भन्यो त्यहाँनिर ग्राबिल हालिदिएको छु। असारको साउनको महिना ग्राबिल अहिले यहाँनिर खाल्टो पऱ्यो भन्यो भने त्यहाँनिर मैले तुरुन्त गाडी बोलाएर ग्राबिल हालिदिएको छु। जनताका मागहरू पुरा गरेको छु। कुनै पनि मैले कुनै ठाउँमा पनि अनियमितता गर्न दिएको पनि छैन। अब अन्जानमा कसले के गरे सबैको गोठालो लाग्न सकिँदैन। तर म कुनै पनि के अरे उपभोक्ता समितिलाई पनि खबरदार है, यस्ता काम नगर्नु, सबलाई खबरदारी गरिरहेको गर्ने मान्छे म हो।
भ्रष्टाचार तपाईँ कहिल्यै पनि गर्नुहुन्न
भ्रष्टाचार म कुनै एक रुपियाँ एक कप चियाको मलाई आशा छैन। म कुनै कुरामा पनि म हिजोदेखि पनि म मेरो त्यही हो आदत। अहिले पनि मैले कुनै पनि एक रुपियाँ एउटा आमाको दुध चुसेर भएन बाबु घुँडा चुसेर हुन्छ, त्यो कुराहरूमा म कुनै पनि एक इन्चीमा पनि म झुक्दैन। कुनै कुराहरूमा निस्वार्थ ढङ्गले म लागेको छु।
निस्वार्थ हिसाबमा।
म निस्वार्थ ढङ्गले काम गर्ने क्रममा कसले गाली गरून्, बेइज्जत गरून्, मलाई जे गरून्, राम्रो भनुन् नराम्रो भनुन्, म आफ्नो स्पिडमा हिँडेको छु। आफ्नो स्पिड म पछाडि ब्याग फर्केर म जाँदैन, आफ्नो स्पिडले अगाडि बढ्ने हो। भ्रष्टाचारी गर्नेलाई पनि म कहाँ त्यो कुरा आयो भने त्यसलाई पनि म कानुन कठघेरामा उभ्यो भने मेरो पनि दायित्व, म छोड्नेवाला छैन।
तर दिनेश जोशीले किन भन्नुभयो त? तपाईँसँगै बहस हुँदाखेरि उहाँले भन्नुभयो भ्रष्टाचार छ,
होइन, उहाँ भन्नु भने नि त मैले आरोप लगाउने कुराहरू त लगाउनु पाइयो त। प्रतिपक्षले त्यति आरोप नलगायो भने भोलि चुनावमा कसरी जाने? उहाँहरूले त्यो त आरोप लगाउनु पाइयो त। उहाँहरूले त्यति आरोप लगाएर अहिले कसलाई कहाँबाट कमजोर पार्न सकिन्छ, भोलि हामीले चुनाव कसरी जित्ने, उहाँहरूको लक्ष्य नै त्यही छ। अहिले हामीले काम गरेको जति राम्रा काम गरे पनि उहाँ राम्रा कामलाई पनि नराम्रो, नराम्रा काम त अब नराम्रै हुन्थे, राम्रालाई पनि नराम्रो भन्ने उहाँहरूको धर्म हो। उहाँहरूले धर्म निर्वाह गर्नुहुन्छ, उहाँहरू चित्त बुझाउने काम हो त त्यो, त्यसमा मलाई अन्यथा लाग्दैन।
हरेक कुराको विरोध मात्रै गर्नुभयो उहाँले।
हरेक कुरामा विरोध, राम्रालाई राम्रो भनिदिनुहोस्, राम्रो कामलाई मूल्याङ्कन, राम्रो मूल्याङ्कन गरिदिनुहोस्, नराम्रालाई नराम्रो गर्नुहोस् भनेर म प्रत्येक टोल बस्तीमा सबैलाई अवगत गराउँछु, सबलाई विनम्र अनुरोध गर्दछु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यू? तपाईँ गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ, जुन हिसाबमा तपाईँमाथि एउटा गम्भीर आरोप लागेको छ होइन, वडा नम्बर 7 मा भ्रष्टाचार भयो भन्ने कुरा सामाजिक सञ्जाल र सञ्चार माध्यममा छेपछेप्ती आएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो आरोप एकदम उहाँहरूले आरोप लगाउनु भएको छ, सोह्रै एकदम सोह्रै आना कम गलत हो त्यो आरोप चाहिँ सोह्रै आना उहाँहरूले कमजोर गलत आरोप लगाउनु भएको छ। तर ग्राबिलको विषयमा आरोप लगाउनु भएको छ, 5 लाख रुपियाँ बाटो मर्मत भन्ने विषयमा बाटो मर्मत भदौको महिनादेखि असोजको महिनादेखि हामीले यो असारको महिना हामीले त्यो पैसा भुक्तानी गऱ्यौँ। गत वर्ष भदौ र असोजमा काम गरेको यत्रो बजारको यो बजारमा यो टङ्क एग्रोभेटदेखि लिएर भवानीगिरीको घरसम्म त्यो बेल्टमा खाल्टाखुल्टी पुरै हामीले ग्राबिल गरेका छौँ। र यो जोशी मेडिकलबाटदेखि लिएर पर्वत होटलसम्म सिंह मेडिकलको गल्लीभित्र सब हामी पोहोर असोजको महिना विगतमा हामीले त्यो ग्राबिल गरेका हौँ। त्यो सब त्योको गल्लीका बस्तीहरूलाई थाहा छ। त्यो पैसा अहिले त्यही 5 लाख भित्रबाट भुक्तानी भएको छ। र यो होम पाइप मौलिया खानेपानी आसपासमा 30 mm को होम पाइप 6वटा होम पाइप त्यहाँ हालिएको छ, 2टा 45 mm को बजारमा हालिएको छ। बाबुराम चौधरीको रासन के अरे सब्जी पसल जाने बाटोमा त्यहाँनिर 6 ट्राली ग्राबिल, त्यहाँनिर पछि त्यो ग्राबिल खाल्टा भयो, त्यहाँनिर व्यापारी त्यहाँ भए, ग्राहक जाने बाटो भएन भनेर त्यहाँनिर हालिएको छ। ती एक एक ट्राली दुई दुई ट्राली गर्दा हामीले प्रत्येक ठाउँमा हालिएको छौँ। मटकौनाको पछिल्लापट्टि बाटोमा पनि गरेका छौँ, मौलियामा गरेका छौँ।
त्यसमा दिनेश जोशीले अघि कुराकानी हुँदाखेरि जुन आरोप लगाउनु भयो दिनेश जोशीले तपाईँलाई होइन, यसमा सत्यता छैन।
काम होइन भएको कामलाई जसले आरोप लगाउनु भएको छ, जो आरोप लगाउनुहुन्छ हाम्रो यही वडाबाट पनि आरोप लगाउनु मान्छेले साँझ बिहान त्यही बाटो हिँड्नु भएको छ, त्यहाँ ग्राबिल हालेको छ कि छैन भनेर हिजोदेखि देख्दै आएको ठाउँमा त्यो अहिले बिर्सिएर त्यसलाई आरोप लगाउने प्रुफ लिएर आउनुहोस् न।
भोलि मोहन साउजीले प्रुफ दिनु भयो भने, दिनेश जोशीले भन्नुभयो नि त अघि तपाईँसँग कुराकानी हुँदाखेरि उहाँ मेयर लडेको मान्छे हो, दिनेश जोशीले भन्नुभयो हामी प्रमाण दिन्छौँ।
होइन, प्रुफ लिएर आउनु पर्यो त, त्यो विषयमा प्रुफ सहित भन्नु पर्यो नि, यहाँनिर तैँले खाइस् पैसा भनेर प्रुफ लिएर आउनुहोस्। आरोप भनेर त्यत्तिकै आरोप लगाउनु मिल्दैन।
तपाईँको चरित्र हत्या गर्ने काम भयो, तपाईँको बदनामी गर्ने काम भयो।
हो, प्रुफ ल्याउनुहोस्। तर विगतमा उहाँहरू पनि 20औं वर्षदेखि राजनीति गर्दै आउनु भएको हो, 20 वर्षदेखि टोल बस्तीमा काम गर्दै आउनु भएको, हिजो 20औं वर्ष अगाडिदेखिका प्रुफसहित लिएर आउनु पर्यो।
त्यसो भए
हामीलाई ती कुराहरू पनि अवगत छन्, कसले कस्ता काम गरेका छन्, जनताले मूल्याङ्कन गरेका छन्, कुन व्यक्तिले कस्ता खाले काम गरेका थियो हिजो, ती मूल्याङ्कन गरेका छन् कि छैनन् जनताले। टोल बस्तीमा गएर बुझ्नु पर्यो ती कुराहरू, टोल बस्तीका जनताहरूले भन्छन्।
तपाईँ कहिले पनि भ्रष्टाचार गर्नुहुन्न र भ्रष्टाचार तपाईँबाट भएन।
होइन, भ्रष्टाचार, म भ्रष्टाचार कुनै एक रुपियाँको भ्रष्टाचार गर्न चाहँदैन।
त्यसो भए
कसैबाट एक कप चियाको पनि मलाई लोभ हुँदैन, म एक कप चिया पनि खाँदैन। म आफ्नो भन्ने गर्छु, आमाको दुध चुसेर भएन बाबुको घुँडा चुस्दैन म। एक रुपियाँ भ्रष्टाचारको विषयमा म कुनै पनि तल्लीन हुँदैन।
हस्
यो विषयमा म एकदम आफ्नो एकदम ग्यारेन्टी ठोकुवाका साथ भन्छु, म कसैलाई पनि चारजना चिया खानु बस्यो भने आफ्नो गोजीको जाओस्, कसैको चिया गोजीको पैसा नखाऊ भन्ने सिद्धान्त भएको मान्छे म हो।
हस्, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो वडा अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद खगेन्द्रजी, धन्यवाद।
Thank you so much, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 मा भ्रष्टाचार भएको कुरा सञ्चार माध्यममा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आएपछि यसको वास्तविकता के हो त? के साँच्चीकै गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसले आरोप लगाइरहँदा भ्रष्टाचार र अनियमितता भएकै हो त? हामीले विशेष कुराकानी बहस गर्यौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो गौरी। त्यसै गरी नेपाली काङ्ग्रेसबाट गौरिगङ्गा नगरपालिकामा मेयरको उम्मेद्वार रहनुभएका, मेयरको चुनाव लड्नुभएका दिनेश राज जोशी हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो। टेलिफोन सम्पर्कमा दिनेश जोशीसँग कुराकानी गऱ्यौँ भने स्टुडियोमा वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद कुराकानी गरिदिनु भयो गौरिगङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दलबहादुर कुमाल। त्यसै गरी नेपाली काङ्ग्रेसबाट गौरिगङ्गा नगरपालिकामा मेयरको उम्मेद्वार रहनुभएका नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति दिनेश राज जोशी, उहाँहरू दुवैजनालाई विशेष धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट प्राविधिक मित्र मदन लगायत हाम्रा सम्पूर्ण साझेदार रेडियोका प्राविधिकहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिट सहित म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।